भयो।
ल हस् हजुर, ल फेरि पनि यहाँहरू सबैजनालाई आजको यस सन्ध्याकालीन सत्रमा, यो स्वर विज्ञानको सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको यस सेसनमा म यो बेसिकदेखि नै यो स्वर विज्ञान भनेको के हो र यो चाहिँ नि कहाँबाट आयो होइन, र यसमा के के कुराहरू हुन्छन्, यो कुरा सिक्नाले हामीलाई के के फाइदाहरू हुन्छ र यसमा के कसो कुराहरू इन्भल्भ हुन्छ भनेर म यहाँहरूलाई आज यसको बारेमा जानकारी दिन्छु। अनि त्यसपछि लास्टमा चाहिँ यहाँहरूसँग केही क्वेसनहरू छ भने अथवा बिचमै पनि केही कुराहरू सोध्न मन लागेमा, जिज्ञासा भएमा यहाँहरूले सोध्न सक्नुहुन्छ है त। ल म एउटा यो पावर पोइन्ट एउटा स्लाइडबाट सेयर गरेर यहाँहरूलाई यसको बारेमा म देखाउँछु है त। इन्ट्रोडक्सन, हस् ल आयो होइन त, देखियो है?
ओपन खोल्दैछ।
ल देखियो है, बल्ल आयो है।
हजुर, आयो।
आयो।
अब यो चाहिँ खास ठ्याक्कै यो सुरु गर्दाखेरि एउटा राम्रो टाइम पनि भयो। यो साउन महिना भनेकै यो शिवजीको महिना भनेर मानिन्छ र यो शास्त्रको नाम पनि शिव स्वरोदय। यो भनेको स्वरोदय भने स्वर उदय। स्वर भनेको चाहिँ यो संस्कृतमा चाहिँ नि जुन यो श्वासको जुन उदय हुन्छ अथवा जुन हामीले श्वास लिन्छ त्यसलाई नै हामीले यता नेपालीमा श्वास भनिन्छ भने संस्कृतमा यसलाई चाहिँ नि स्वर भनेर भनिन्छ। र यो यसको कसरी उत्पत्ति भयो भन्दाखेरि पार्वतीले शिवसँग चाहिँ नि क्वेसन गरेको थियो। त्यही क्वेसनमा चाहिँ यो क्वेसन टु आन्सर सेसन हो। जसरी अर्जुनले कृष्णसँग जुन क्वेसन गर्दाखेरि गीताको जन्म भयो, त्यसै गरी नै पार्वतीले शिवसँग चाहिँ नि गरेको संवादबाट चाहिँ नि यो शिव स्वरोदय शास्त्र भनेर यसको चाहिँ नि संवाद भयो है। अनि यो कसरी सुरु भयो त भन्दाखेरि पार्वतीको क्वेसन के थियो भन्दाखेरि यो संसारको सृष्टि कसरी भयो, यो संसारको उत्पत्ति कसरी भयो भनेर चाहिँ नि जुन क्वेसन थियो हो, यो क्वेसनको आन्सर चाहिँ नि हो यो शिव स्वरोदय शास्त्र भनेको है। अनि यो संसारको उत्पत्ति कसरी भयो भन्दाखेरि पनि जस्तो हाम्रो यो शरीरमा जे कुरा छ त्यही कुरा ब्रह्माण्डमा पनि छ, यत् पिण्ड तत् ब्रह्माण्डे भनेर भनिन्छ होइन। भनेपछि हामीले शरीरको रूपरेखा बुझ्यौँ भने पनि यो ब्रह्माण्ड चाहिँ कसरी उत्पत्ति भयो, कसरी चाहिँ यो चल्छ भनेर हामीले त्यसरी पनि थाहा पाउँछौँ। भनेपछि हाम्रो यो शरीरसँग ब्रह्माण्ड पनि जोडिएको छ, भनेपछि ब्रह्माण्डसँग शरीर पनि जोडिएको छ। भनेपछि त्यसरी शिवजीले के भन्नुभयो त भन्दाखेरि हाम्रो शरीरलाई इक्जाम्पल बनाएर जस्तो हाम्रो शरीरमा भएको चाहिँ नि जुन चक्रहरू छ, नाडीहरू छ, जुन यो स्वरहरू छ, हो यसैको आधारमा नै संसारको पृथ्वीको उत्पत्ति भयो र हामी मनुष्यहरूको उत्पत्ति भयो र यसको सञ्चालन यसरी भयो र त्यो सञ्चालनमा मनुष्यमा चाहिँ नि यो गुण छ, मनुष्यमा यो कुरा छ, यसरी एउटा श्वास भन्ने कुरा छ। यो कुरालाई चाहिँ तिमीहरूले चाहिँ जस्ट एउटा सास फेरेर एउटा जीवनयापन मात्रै गर्ने कुरालाई नलिएर यसको भित्री रहस्य तिमीहरूले थाहा पायो भने पनि आफ्नो जीवनमा चाहिँ सफल हुन सक्छौ भनेर चाहिँ नि भनेको छ यसमा चाहिँ है। अब त्यस अन्तर्गत चाहिँ यसमा के आउँछ त भन्दाखेरि जस्ट हामीले यो श्वास चाहिँ लियौँ, यो श्वास लिँदाखेरि चाहिँ अब यसले चाहिँ हाम्रो के के कुराहरू चाहिँ रहस्य उद्घाटन गर्छ भन्ने कुराहरू चाहिँ यो शास्त्रमा उल्लेख छ। र यसमा अलिकति यो साइन्सले पनि अलिकति चाहिँ नि ब्याकअप चाहिँ गर्छ क्या हामीलाई चाहिँ नि, जुन यो साइन्टिफिक जुन डिस्कभरी भएको छ त्यसमा पनि यसमा भनेका केही कुराहरू चाहिँ नि साइन्सबाट पनि, साइन्सको मार्फत पनि हामीले चाहिँ अलिकति चाहिँ नि भेरिफाई गर्न सक्छौँ। आज त्यो चाहिँ म भन्दै जान्छु कसरी यो कुरा बुझ्यो भने यसको चाहिँ नि साइन्टिफिक चाहिँ नि के हुनसक्छ, यसको कनेक्सन साइन्टिफिकल्ली चाहिँ हामीले यो कुरालाई कसरी बुझ्ने त भन्दाखेरि अलिकति साइन्समा पनि यसको कुराहरू आउँछ। जस्तो अब यसमा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि हामीले यसरी सास लिँदाखेरि हामीसँग लेफ्ट नस्ट्रिल हुन्छ, राइट नस्ट्रिल हुन्छ है। अब यहाँहरूले पनि अहिले अब आफ्नो नाकको अगाडि चाहिँ लगेर यसरी चाहिँ नि हातलाई यसरी राख्नुहोस्, यसरी चाहिँ राख्नु है। हातलाई यसरी राख्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कुनै श्वास चाहिँ नि बढी चलेको पाउनुहुन्छ यहाँहरूले, आइदर लेफ्ट आइदर राइट, एउटा लेफ्ट नस्ट्रिल अथवा राइट नस्ट्रिलबाट एउटाबाट चाहिँ अलिकति बढी सास आएको हुन्छ। त्यो एकचोटि यहाँहरूले अहिले चेक गर्नु। इनकेस हात यसरी राख्दाखेरि थाहा पाइएन भने यो दुईवटा हातलाई यसरी चाहिँ ट्रायङ्गल बनाएर राख्नु अनि गरेर एकैचोटि चाहिँ नि श्वास फाल्नु। त्यो फाल्दाखेरि जुन पट्टिमा चाहिँ बढी धक्का दिन्छ, जुन हातमा बढी धक्का दिन्छ, अहिले यहाँहरूको त्यो स्वर चाहिँ नि सञ्चालनमा छ, त्यो स्वर चाहिँ अहिले एक्टिभ छ भनेर यहाँहरूले बुझ्नु होला है। अब यसबाट चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ प्रेडिक्सन गर्ने, कसरी के थाहा पाउने भन्दाखेरि अहिले मेरो राइट चलिरहेको छ भने मेरो चाहिँ नि पिङ्गला नाडी चलिरहेको छ, सूर्य स्वर चलिरहेको छ, त्यो भनेको एज अ साइन्टिफिकमा चाहिँ नि के हुन्छ भने सिम्प्याथेटिक नर्भस सिस्टम मेरो चलिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि लेफ्ट चलिरहेको छ भने चाहिँ नि प्यारासिम्प्याथेटिक भनेर भन्छ, यता चाहिँ नि चन्द्रनाडी भन्छ। अब यतापट्टि चन्द्रनाडी भनेर चाहिँ नि जुन जुन चाहिँ नि यसको चाहिँ नि विशेषताहरू बताइएको छ, सेम हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुँदाखेरि ठ्याक्कै त्यही विशेषताहरू हुन्छ र सिम्प्याथेटिक एक्टिभिटी हुँदाखेरि हाम्रो त्यही किसिमको एक्टिभिटी हुन्छ। जस्तो हाम्रो राइट नस्ट्रिल चल्यो भने, चलेको बेलामा चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ सिम्प्याथेटिक एक्टिभिटी भनिन्छ। त्यो भनेको राइट नस्ट्रिल चल्नु भनेको चाहिँ यता लेफ्ट हेमिस्फियर चल्नु। लेफ्ट हेमिस्फियर चल्नु भनेको के भन्दाखेरि लेफ्ट हेमिस्फियरले के कुराहरू गर्छ त भन्दाखेरि जसरी क्रिटिकल थिङ्किङहरू हामीलाई गर्नु पर्यो भने हाम्रो लेफ्ट हेमिस्फियर एक्टिभ हुन्छ। जसरी अब चाहिँ नि अब लेफ्ट चाहिँ नि अब नस्ट्रिल यदि चल्यो भने चाहिँ के हुन्छ भने हाम्रो राइट ब्रेन चाहिँ नि एक्टिभेसन हुन्छ। राइट ब्रेन भनेको चाहिँ नि बढी चाहिँ नि अलिकति इमोसनल हुन्छ, अलिकति क्रिएटिभ हुन्छ होइन, अलिकति चाहिँ नि सबकन्सियस माइन्डको चाहिँ नि एक्टिभिटीहरू चाहिँ नि के हुन्छ त भन्दाखेरि चल्न थाल्छ। भनेपछि लेफ्ट नस्ट्रिलको चाहिँ नि जति पनि चल्दाखेरि हुने एक्टिभिटीहरू चाहिँ के हुन्छ भन्दाखेरि राइट ब्रेनसँग चाहिँ नि हाम्रो कनेक्टेड हुन्छ है। त्यही अनुसारले चाहिँ अब कुन कुराहरूलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ अब आउँछ। अब यो कुरा किन थाहा पाउनु पर्यो त भन्दाखेरि अहिले चाहिँ हामीले जे पनि कामहरू गर्छौँ त्यो गर्दाखेरि हामीले हेफाजार्डली गरिरहेको हुन्छौँ, अनि हेफाजार्डली गर्दाखेरि कुनै बेलामा हामी सफल हुन्छौँ, कुनै बेलामा हामी सफल हुँदैनौँ। त्यो सफल किन हुँदैनौँ त भन्दाखेरि, किन नभएको त भन्दाखेरि यदि हाम्रो अहिले राइट हेमिस्फियर एक्टिभेट भइरहेको छौँ भने तर हामीले काम चाहिँ कस्तो गऱ्यौँ भन्दाखेरि लेफ्ट नस्ट्रिलले गर्ने काम गऱ्यौँ। राइट नस्ट्रिल राइट हेमिस्फियर चाहिँ नि हाम्रो एक्टिभेसन हुँदाखेरि हामीले क्रिटिकल थिङ्किङ गर्ने होइन। क्रिटिकल थिङ्किङ गर्नलाई चाहिँ हाम्रो लेफ्ट ब्रेन हेमिस्फियर हाम्रो एक्टिभेट हुनु पर्यो होइन। हो, त्यो भएको हुनाले जस्तो अहिले हामी जसको पनि यसरी चाहिँ नि श्वास चाहिँ नि हामीले यसरी छाम्दाखेरि जसको अहिले राइट नस्ट्रिल एक्टिभेट भइरहेको छ नि, हो यो राइट नस्ट्रिल चाहिँ नि अहिले एक्टिभेट भइरहने मान्छेहरूले चाहिँ नि अहिले चाहिँ नि कुनै क्रिटिकल थिङ्किङवाला काम, अलिकति चाहिँ नि हेभी वर्कहरू, लिफ्टिङको कामहरू होइन, अलिकति चाहिँ नि एनर्जी लाग्ने कामहरू गर्नुभयो भने यहाँहरू सफल हुनुहुन्छ। तर चाहिँ नि यो बेलामा चाहिँ नि अब यहाँहरूले चाहिँ नि पढ्ने काम, अलिकति चाहिँ नि लजिकल रिजनिङ जस्तो चाहिने काम, अथवा चाहिँ नि मेडिटेसन गर्ने काम, अब यो प्राणायाम नै गर्नु पर्यो, योगा जस्तो कामहरू गर्नु पर्यो भने यहाँहरूले त्यो गर्नुभयो भने फेरि इन्जुरी हुन्छ, फेरि राम्रोसँग त्यो काम हुँदैन, सफल हुँदैन कि। हो, त्यही भएर चाहिँ हामीले चाहिँ नि किन चाहिँ नि गर्नु पर्यो भन्दाखेरि यो प्रकृतिले चाहिँ अहिले हामीलाई के गर भनेर भनेको छ त्यही अनुसारले चाहिँ हामीले काम गर्नु पर्यो कि, अनि त्यो भएपछि हामी सफल हुन्छौँ। त्यसैको लागि नै यो स्वरको चाहिँ हाम्रो चाहिँ नि ज्ञान हुनु पर्यो भनेर भन्न खोजिएको हो कि। जस्तो अब यस अन्तर्गत अब पछि आउँछ त्यो स्लाइडमा। जस्तो अब मैले खान पर्यो भने कुन नाडी चाहिँ नि चलेको बेलामा मैले खाने, कुन नाडी चलेको बेलामा मैले काम गर्ने, कुन चलेको बेलामा चाहिँ मैले के कुराहरू गर्ने भन्ने त्यहाँ पछि डिटेलमा आउँछ। अनि त्यसको चाहिँ नि साइन्टिफिकल्ली पनि म एउटा दुइटा यसै गरी भनौँला है त। अब हामीले यो स्वर ज्ञान परिचय, स्वर भनेको चाहिँ अब हामीले के थाहा पायौँ भन्दाखेरि श्वास चाहिँ नि कुन नाडीबाट चलेको हो भन्ने चाहिँ हामीले सुरुमा थाहा पाउनु पर्यो है त। लेफ्ट नस्ट्रिल हो कि राइट नस्ट्रिल हो होइन, यो चल्ने यहाँहरूलाई पनि मैले चाहिँ नि विधि बताएँ होइन। अब यो अर्को कुरा के हुन्छ त भन्दाखेरि जस्तो हाम्रो गाडीमा पनि जस्तो गियर हुन्छ नि, हाम्रो न्युट्रल हुन्छ, फ्रन्ट गियर हुन्छ, अनि फ्रन्ट गियरबाट ब्याक गियरमा जाँदाखेरि पहिला न्युट्रलमा जानुपर्छ अनि बल्ल ब्याकमा जानुपर्छ होइन। हो, त्यस्तै गरी हाम्रो सास पनि के हुन्छ त भन्दाखेरि अब अहिले जस्तो जो जसको यहाँहरूको अहिले राइट नस्ट्रिल चलिरहेको छ त्यो चाहिँ अबको 1 देखि 1.5 घन्टापछि फेरि यहाँहरूले चेक गर्नुभयो भने लेफ्ट चल्न थाल्छ। अहिले लेफ्ट चलिरहेको उहाँहरूले चाहिँ नि अब एकैछिनपछि केही समयपछि चाहिँ नि छाम्नुभयो भने हेर्नुभयो भने फेरि राइट चल्न थाल्छ। यसै गरी नै एभ्री 1 आवरदेखि 1.5 आवरको चाहिँ नि ड्युरेसनमा चाहिँ यो चाहिँ हाम्रो नाडी सिफ्ट हुन्छ। त्यो सिफ्ट हुँदाखेरि अब यसलाई के मान्नु भन्दाखेरि ब्याक गियरबाट फ्रन्ट गियरमा गएको मान्नुहोस्, फ्रन्ट गियरबाट ब्याक गियरमा गएको मान्नुहोस् होइन। त्यो गर्दाखेरि जुन बिचमा चाहिँ जुन त्यो न्युट्रल भएर जानुपर्छ नि, हो त्यसै गरी हाम्रो यो राइट नस्ट्रिलबाट अब लेफ्ट नस्ट्रिल चल्न खोज्दाखेरि बिचको चाहिँ नि न्युट्रल नाडी भनेको त्यसलाई चाहिँ नि सुषुम्ना नाडी भनेर भनिन्छ। त्यो चाहिँ नि बिचको नाडी होइन। अनि के हुन्छ भन्दाखेरि जब राइटबाट चाहिँ लेफ्टमा जाँदाखेरि बिचको त्यो चाहिँ नि केही सेकेन्ड चल्छ, 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड त्यो चल्छ कि। हो, कुनै बेलामा अब जब त्यो नस्ट्रिल चलेको बेलामा के हुन्छ भन्दाखेरि जसरी अघि हाम्रो उहाँ प्रतिमाज्यूले भन्नुभएको थियो इन्टरभ्यू दिन जाँदाखेरि मैले मेरो त्यो स्वर चलेको थियो भनेर होइन। हो, त्यो स्वर चल्नु भनेको के हो त भन्दाखेरि जसरी हाम्रो भनिन्छ नि मुखमा चाहिँ नि सरस्वतीको चाहिँ नि बास बसेको हुन्छ र कोही मान्छेले बोलेको कुरा फ्याट्ट पुग्छ होइन, कसैले केही कुराहरू कुनै बेला नराम्रो होस् भनेर कसैको सोचेको बेला ठ्याक्कै त्यही नराम्रो हुन्छ, अथवा राम्रो होस् भनेर सोचेको बेला ठ्याक्कै त्यो राम्रो भइरहेको हुन्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि जुन बेलामा हाम्रो त्यो जुन सुषुम्ना नाडी चलेको हुन्छ नि, हो त्यो बेलामा चाहिँ नि हामीले जे कुरा बोल्यौँ, जे कुरा सङ्कल्प गऱ्यौँ, जे कुरा चाहिँ हाम्रो मुखबाट निक्लिन्छ त्यो कुरा चाहिँ ठ्याक्क चाहिँ नि पुग्न जान्छ त्यो सुषुम्ना नाडी चलेको बेलामा है। हो, त्यही भएर चाहिँ नि अब हामीलाई थाहा छैन, अहिले पछि त थाहा हुन्न थियो, ठ्याक्क गर्दाखेरि चाहिँ नि केही कुराहरू हाम्रो ह्यापनिङ हुन्छ। तर अब चाहिँ अब हामीले यो स्वरको ज्ञान पत्ता लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ म्यानिपुलेट गर्न सक्ने भयो कि अब केही कुरा चाहिँ नि मलाई ह्यापनिङ हुनु छ, मलाई गराउनु छ भने अब मैले यसरी चाहिँ नि मेरो अब राइट नस्ट्रिल चलिरहेको छ अथवा लेफ्ट चलेको छ भने अब मैले यो स्वरलाई चाहिँ नि चेन्ज गरेर सुषुम्नामा लैजाने, अनि त्यसपछि आफूलाई चाहिँ नि त्यो सुषुम्ना अन्तर्गत चाहिँ नि के कार्य गर्नुपर्ने छ त्यो कार्य चाहिँ अब हामीले गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यो कुरामा हामी सफल हुन्छौँ है त। हो, त्यस्तो कुराहरूको चाहिँ रहस्य छ। तर अहिले चाहिँ हामीलाई त्यो कुरा चाहिँ थाहा भएन होइन। अब पहिला पहिला चाहिँ नि जसरी त्यो ऋषिहरूले चाहिँ जुन त्यो श्राप दिएको हामीले देख्थ्यौँ नि अब रामायण महाभारतमा होइन, हो त्यो भनेको त्यही नै हो। ऋषिमुनिहरूले के गर्छ, श्राप दिन्छ, ठ्याक्क चाहिँ हातमा यसरी पानी लिन्छ, त्यो जुन आफ्नो स्वरलाई चाहिँ अब म्यानिपुलेट गर्छ, सुषुम्नामा लैजान्छ, अनि ढ्याक्क चाहिँ अनि त्यो पानी चाहिँ स्वाट्ट फालिदिन्छ अथवा हातले नै यस्तो गरेर चाहिँ नि अथवा कुनैलाई आशीर्वाद दिनु पर्यो, आयुष्मान बाबा अथवा समथिङ आशीर्वाद दिनु पर्यो, त्यो मान्छेको कुरा होस् भन्नुको लागि पनि उसले ठ्याक्क चाहिँ आफ्नो सुषुम्नालाई चलाउँछ अनि ठ्याक्क त्यो कुरा चाहिँ उसलाई आशीर्वाद दिन्छ, त्यो कुरा उसको पुग्छ होइन। श्राप दिन पर्यो भने पनि उसले त्यही गर्छ, त्यही अनुसारले उसले श्राप दिन्छ। भने त्यो बेलामा हामीले माइन्डमा जे कुरा थिङ्किङ गर्छौँ अथवा मुखले जे कुरा बोल्छौँ त्यो कुरा चाहिँ अनि ह्यापनिङ हुन्छ है। हो, भनेपछि जसरी अघि मैले सुरुमा भने नि हाम्रो चाहिँ नि यो ग्रुपबाट हामीले जुन क्लिनिकल ट्रायल गर्ने भनेर जुन भन्यौँ नि, हो अब हामीले चाहिँ नि अब यस्तो कुराहरू सिक्छौँ, अब सिक्छौँ अनि जीवनमा यस्तो चाहिँ नि हामी ट्रायलहरू गर्छौँ अनि के कति हामी सफल भयौँ भएनौँ भनेर अनि हामी चाहिँ त्यसको चाहिँ नि अडिट चाहिँ नि हामीले राख्ने अनि हामीले आफूले आफूलाई एक्सपेरिमेन्ट गर्ने काम पनि हामी गर्छौँ है त। ल, भनेपछि अब यसरी चाहिँ नि स्वरको बारेमा हामीले यसरी थाहा पायौँ होइन, राइट नस्ट्रिल र लेफ्ट नस्ट्रिल हुँदो रहेछ, यसरी चाहिँ नि चल्दो रहेछ र ठ्याक्क चाहिँ नि गाडीको गियर जस्तै बिचमा न्युट्रल भनेको चाहिँ हाम्रो सुषुम्ना नाडी रहेछ भन्ने हुन्छ होइन। अब यो सुषुम्ना नाडी चलेको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि अहिले त हाम्रो राइट चलेको छ, लेफ्ट चलेको र कोही कोहीलाई लाग्यो होला कि यहाँहरू मध्येमा ए होइन मेरो राइट ऐना जुन यहाँहरूले छाम्दाखेरि राइटबाट पनि मेरो उत्तिकै आइरहेछ, लेफ्टबाट पनि उत्तिकै आइरहेको छ भन्ने जस्तो यदि यहाँहरू कसैलाई लाग्यो भने त्यो भनेको चाहिँ सुषुम्ना नाडी चलेको हो है त। त्यो कुरा थाहा पाउनु पर्यो है। अब यहाँहरूको सुषुम्ना नाडी चल्यो, अब त्यो बेलामा चाहिँ हामीले के के कुराहरू गर्न हुने गर्न नहुने भन्ने कुरा चाहिँ नि त्यो कुराहरू यहाँ लेखिएको छ शास्त्रमा होइन। अब सुषुम्ना नाडी चलिरहेको छ र हामीले चाहिँ नि एउटा काम गर्न खोज्यौँ भने त्यो काम चाहिँ अब हाम्रो चाहिँ सफल हुँदैन। किन भन्दा सुषुम्ना नाडीमा के के कुराहरू गर्न हुने भन्ने कुराहरू चाहिँ नि वर्णन गरिएको छ भनेपछि त त्यसको विपरीत गर्न गयौँ कि त्यो नेचरको अगेन्स्टमा हामीले काम गऱ्यौँ कि अनि त्यसपछि हामी त्यो कुरामा फेलियर भयौँ है। सपोज अब हामी कहिलेकाहीँ जस्तो भनौँ न यात्रामा मान्छेहरू निक्लिन्छ, यात्रामा निक्लिँदाखेरि एक्सिडेन्ट हुन्छ कहिलेकाहीँ होइन। हो, त्यो एक्सिडेन्ट किन भयो त भन्दाखेरि उसको स्वर समथिङ चलिरहेको थियो, ऊ त्यतिखेर यात्रामा जानको लागि होइन त्यो स्वर, तर ऊ त्यो चलेको बेलामा ऊ यात्रामा निक्ल्यो भनेपछि त त्यसरी अनिष्ट त हुनु नै छ, भनेपछि उसलाई चाहिँ नि त्यसरी अनिष्ट भयो भनेपछि हामीले स्वरको आधारमा पछि हुने कुरा पनि अहिले थाहा पाउन सक्यौँ अब होइन। भनेपछि अब मेरो राइट नस्ट्रिल चलेको छ, अब म चाहिँ नि यात्रामा निक्लेँ अथवा चाहिँ नि मैले चाहिँ नि गर्न नहुने केही काम गरेँ, राइट चलेको बेलामा जे कुरा गर्न नहुने थियो त्यो कुरा गरेँ भने अब मलाई के हुन्छ भने कि त्यो बेलामा एक्सिडेन्ट हुन्छ, कि त्यो बेलामा मलाई ब्याड न्युज आउँछ, कि त चाहिँ नि ब्याड थिङ्स ह्यापनिङ हुन्छ। अघि नै उहाँ प्रतिमाज्यूले चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि इक्जाम्पल दिनु भए जस्तै इन्टरभ्यू दिन जाँदाखेरि त्यो टाइममा इन्टरभ्यू दिन नहुने थियो, काल परेको थियो भने, तर इन्टरभ्यू दियो भने अब त्यो इन्टरभ्यूमा पनि फेल होइन्छ। तर अब हामी इन्टरभ्यूमा त पुग्यौँ, अब इन्टरभ्यूमा पुगेपछि इन्टरभ्यूको लागि चाहिँ मैले कुन चाहिँ नाडी चलाउने हो त भन्ने कुरा अब हामीलाई पहिल्यै थाहा भयो भने इन्टरभ्यू सुरु हुनुभन्दा पहिला अब मैले के गर्नु पर्यो, त्यही नाडीलाई एक्टिभेट गर्नु पर्यो अनि इन्टरभ्यू दिन छिर्नु पर्यो। त्यो भएपछि के हुन्छ, हामी इन्टरभ्यूमा अनि सफल हुन्छौँ है त। हो भनेपछि त यस्तो कुराहरू हो है त। ल, यो स्वर ज्ञान भनेको यो। अब यसमा स्वरको पहिचान है त। अब स्वरको पहिचान कसरी गर्ने भन्दाखेरि अघि मैले यहाँहरूलाई भने है त, स्वरको पहिचान कसरी गर्ने रहेछ त भन्दाखेरि यसरी हात राख्ने अनि दायाँबाट निक्लेको छ भने दायाँ स्वर सूर्य स्वर, बायाँबाट निक्लिएको छ भने चन्द्र स्वर भयो। र यदि दुइटै नाकबाट चाहिँ उस्तै बराबर चाहिँ नि सास निक्लिरहेको छ भने सुषुम्ना नाडी, तर दुईटा मध्येमा जुनबाट चाहिँ धेरै निक्लिएको छ त्यही स्वर चाहिँ नि एक्टिभेट भएको है त। ल, यहाँसम्म यहाँहरूलाई क्लियर भयो यो स्वरको बारेमा? केही कन्फ्युजन त छैन नि यहाँसम्म त, होइन? ल, केही कन्फ्युजन छैन होइन?
भयो।
ल, भनेपछि दुवै नासिकाबाट चाहिँ नि श्वास चल्यो भने सुषुम्ना, त्यो भने चाहिँ न्युट्रल गियर भयो होइन। बायाँबाट भयो भने चन्द्र स्वर, दायाँबाट भयो भने सूर्य स्वर है। यो कुरा हामीले थाहा पायौँ। अब हामीले यसमा के भने स्वरको पहिचान गर्ने सरल विधि भनेर भनेको छ, त्यही अहिले ठ्याक्क मैले जुन भने त्यही नै भयो। अनि स्वर विज्ञानको विशेषताहरू भनेर भनिएको छ होइन। अब विशेषतामा चाहिँ यसरी भौतिक शारीरिक रोगहरूको चाहिँ ऊर्जा प्रवाह, स्वरको माध्यमबाट शरीरमा ऊर्जा सन्तुलन कायम हुन्छ भनेको छ, त्यो हुन्छ भन्ने कुरा। मानसिक शान्ति र एकाग्रता, मानसिक शान्ति र एकाग्रता ल्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि अघि हाम्रो स्वरको बुझाइ अनुसार चाहिँ जब हाम्रो यो सुषुम्ना नाडी चल्छ नि, हो त्यो बेलामा चाहिँ हाम्रो मानसिक शान्ति एकाग्रताको चाहिँ टाइम हो है। अब यसमा चाहिँ नि वे अराउन्ड हुन्छ। यदि यहाँहरूलाई चाहिँ नि अब चाहिँ नि काम गर्नु छैन, अब मलाई ध्यान गर्न जानु छ, प्राणायाम गर्न जानु छ होइन, जस्तो अब हाम्रो सुलोचनाज्यूले प्राणायाम गर्छु भन्नुहुन्छ, हजुरलाई अब त्यो प्राणायाममा सक्सेस पाउनु छ भने हजुरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुषुम्ना नाडीमा एक्टिभेट भएको बेलामा अब हजुरले प्राणायाम स्टार्ट गर्नुभयो, गर्न खोज्नुभयो भने यो सक्सेस हुन्छ, राम्रोसँग ध्यान लाग्छ, राम्रोसँग हजुर फोकस गर्न सक्नुहुन्छ होइन। तर अब चाहिँ हजुरले प्राणायाम गर्न खोजिरहनु भएको छ, तर हजुरको चाहिँ सूर्य नाडी चलिरहेको बेलामा चाहिँ नि त्यो प्रयास गर्नुभयो भने त्यो दिन हजुरलाई गर्न मन लाग्दैन। अब अनेक चाहिँ नि दिमागमा अनेक कुराहरू खेल्न थाल्छ, अनेक कुराहरू आउन थाल्छ, त्यो दिनको प्राणायाम हजुरको राम्रोसँग हुन पाउँदैन। हो, यसरी चाहिँ नि हामीले बुझ्नु पर्यो है। भनेपछि अब मानसिक एकाग्रता शान्ति चाहिन्छ भने पहिला हामीले सुषुम्ना नाडी चाहिँ नि एक्टिभेट गर्नु पर्यो, त्यो बेलामा चाहिँ हामी मानसिक शान्ति र एकाग्रतातिर जान्छौँ। अनि स्वास्थ्य र रोग निवारण, यो स्वास्थ्य र रोग निवारण चाहिँ नि कसरी हुन्छ भन्दाखेरि हाम्रो एक्चुअलीमा दिनमा कुन स्वर चल्नुपर्छ, रातमा कुन स्वर चल्नुपर्छ भन्ने कुरा चाहिँ डिफाइन गरिएको छ है। भनेपछि अब यहाँहरूले अब यो जानिसकेपछि अब जस्तो यहाँहरूले चेक गर्नुहुन्छ दिनभरिमा हजुरको कुन स्वर बढी चल्छ। यदि दिनभरिमा हजुरको चाहिँ नि जुन स्वर नचल्न पर्ने हो नि, हो त्यो स्वर हजुरको बढी चलिरह्यो भने शरीर चाहिँ के बुझ्नु पर्यो, मेरो रोग लाग्ने तर्फ मेरो शरीर उन्मुख भइरहेको छ भनेर बुझ्नु पर्यो। र त्यो भयो भने त्यसको विपरीत स्वर चलाएर अब त्यसलाई ठिक गर्नतिर थाल्नु पर्यो भने यो चाहिँ हाम्रो चाहिँ नि मास्टर क्लक हो कि यो मास्टर क्लकलाई चाहिँ सेट गर्यो भने सबै कुराहरू मिल्दै जान्छ। भनेपछि अब हामीले चाहिँ नि रोग लाग्नुभन्दा पहिला यसरी नै थाहा पाउने भयो। यसरी चाहिँ नि मेरो 2-3 दिनसम्म चाहिँ एउटै किसिमको स्वरहरू चलिरह्यो भने के हुन्छ, समथिङ केही रोग लाग्न जाँदैछ। र अघि मैले भने जस्तै हजुरहरूको यदि अहिले चाहिँ नि राइट नस्ट्रिल चलिरहेको छ र अबको 1-1.5 घन्टाभित्रमा पनि यदि हजुरको चाहिँ नि त्यो राइट नस्ट्रिलबाट लेफ्ट नस्ट्रिल चल्न सुरु भएन भने समथिङ is रङ। अब त्यसले इन्डिकेसन गर्न थाल्छ। त्यसको के इन्डिकेसन हुन्छ भन्दाखेरि कति बेर चलिरहेको छ राइट नस्ट्रिल, अब हजुरको कति बेर चाहिँ एक्स्ट्रा चलिरहेको छ त्यही अन्तर्गतको चाहिँ अब रोगहरू लाग्छ। लेफ्ट नस्ट्रिलबाट चाहिँ राइटमा चाहिँ अब चेन्ज भएन भने अब त्यो अनुसारको चाहिँ रोग लाग्छ। अब लेफ्ट नस्ट्रिल भनेको के हो त भन्दाखेरि बायाँ, बायाँ भनेको के शीतल, राइट भनेको चाहिँ चन्द्र, सूर्य, हट होइन। भनेपछि लेफ्ट नस्ट्रिल बढी चल्न थाल्यो भने कोल्ड भनेपछि त अब यस्तो रुगा खोकीहरू लाग्दै जाने, कोल्डबाट चाहिँ नि हुने चाहिँ नि जति पनि चाहिँ नि बिरामीहरू हुन्छ हो, अब मलाई चाहिँ नि त्यसको चाहिँ नि बिरामी हुन्छ है भनेर चाहिँ नि फोरकास्टिङ पहिल्यै थाहा हुन्छ। यदि चेन्ज भएन भने त्यहाँ है भएन, र यदि भयो भने पनि कति बेरमा भयो, कतिको इन्टरभलमा भयो हो। अब यो हामीले स्वर यो सिकिसकेपछि अनि हामीले एउटा डायरी पनि मेन्टेन गर्ने, डायरी मेन्टेन गर्ने, स्वर चेक गर्ने, ए ल मेरो यति यति घन्टामा यति यति बेरमा मेरो चेन्ज हुँदो रहेछ भनेपछि त त्योभन्दा बढी लाग्न साथ त्यहाँ शङ्कास्पद भयो। अब चाहिँ नि त्यसमा चाहिँ अनि वर्क गर्न हामीले थाल्नुपर्छ कि, अनि त्यसपछि अनि हामी अब मलाई कुन रोग लाग्दैछ भनेर अनि हामी पहिचान गर्न थाल्छौँ कि। भनेपछि के भयो त भने फोरकास्टिङ चाहिँ पछि हुने कुरालाई हामीले पहिल्यै थाहा पाउन सक्छौँ है त। भनेपछि त स्वास्थ्य र रोग निवारण पनि हाम्रो यसरी हुने भयो। अब 4 नम्बरमा के भन्छ, आध्यात्मिक उन्नति र जागरण हो। र अब यो आध्यात्मिक जागरणको लागि पनि अघि हामीले के भनेको छौँ भन्दाखेरि कुन चाहिँ नाडी चाहिँ हाम्रो एक्टिभेट भएको हुनुपर्छ भनेर भनेको छौँ होइन। यदि हामी आध्यात्मिक काम गर्न जाँदैछौँ, हामीलाई चाहिँ नि मेडिटेसन गर्नुपर्ने छ होइन। अब यहाँहरू चाहिँ नि अब मेडिटेसन गर्न बस्नु पऱ्यो, तर राम्रोसँग त मेरो ध्यानै लाग्दैन, हेत्तेरी म त कति मेडिटेसन गर्नु खोज्छु, मेरो त यो भएन, त्यही भएर मैले छोडिदिएँ।
भनेर भनिन्छ नि। हो, त्यसको कारण के हो त भन्दाखेरि राइट स्वर चलेको बेलामा हामीले त्यो कुराको थालनी गरेनौँ। त्यो नगर्ने बित्तिकै हाम्रो चाहिँ नि माइन्ड चाहिँ नि यो चित्तको निरोध हुँदैन, यो माइन्ड चाहिँ नि पुरै चाहिँ नि चञ्चल हुन्छ। अब मेडिटेसन गर्न बसेको छौँ तर चाहिँ अहिले भनेको चाहिँ राइट स्वर चाहिँ मेरो चलिरहेको छ भने चाहिँ राइट स्वर भनेको त के हो त भन्दाखेरि राइट चल्नु भनेको लेफ्ट ब्रेन एक्टिभ हुनुभयो भने चाहिँ त क्रिटिकल थिङ्किङ चलिरहेको छ भनेपछि त उहाँ मेडिटेसन गर्न बसिरहेछौँ तर मेरो चाहिँ क्रिटिकल थिङ्किङ चाहिँ नि माइन्डमा आइरहेको छ भने चाहिँ हामी चाहिँ रेस्टलेसनेस हुने भयो, मेडिटेसनमा ध्यानमा हामी जान सक्ने भएन होइन। हो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि बाधा आउने, हामीलाई बाधा हुनु, हामीले त्यो गर्न नसक्नु चाहिँ कारण के भयो त भन्दाखेरि सही स्वरमा चाहिँ हामीले नगरेको हुनाले हामी चाहिँ गर्न सकेनौँ है। भनेपछि अब यो आध्यात्मिक उन्नति र जागरण पनि के लिएर आउने भयो, यसले हुने भयो। किन भन्दाखेरि आध्यात्मिक उन्नति र जागरणको लागि चाहिँ कुन चाहिँ स्वर चाहिन्छ भन्ने कुरा हामीलाई थाहा भयो। त्यो थाहा भएपछि हामीले त्यही चलाउँछौँ, त्यही चलाएर चाहिँ अब हामी सुरु गर्छौँ, बस्छौँ, त्यसपछि अनि हाम्रो आध्यात्मिक यात्रा पनि राम्रोसँग अगाडि बढ्ने भयो है। अनि पाँचमा के भन्छ, जीवनमा समृद्धि र सफलता भनेपछि जीवनमा समृद्धि र सफलता भनेको के हो? सफलता भनेको के हो त भन्दाखेरि यो सफल हुनु र असफल हुनु भनेको के हो त भन्दाखेरि जुन कुरा चाहिँ नि पृथ्वी, समय र प्रकृति प्रदत्त तरिकाले अनुकूल तरिकाले गयौँ भने सफल भयौँ, प्रकृतिको विरुद्ध गयो भने हामी फेलियर भयौँ होइन। भनेपछि त यदि चाहिँ नि त्यो बोट चाहिँ नि चलिरहेको छ र हावा चाहिँ नि ले लागेको डाइरेक्सनमा चाहिँ नि त्यो बोट गयो भने के हुन्छ भन्दाखेरि मिनिमम इफोर्टद्वारा चाहिँ नि त्यो बोटलाई चाहिँ हामी धेरै नचालिकन अगाडि बढ्नु, किनभने हावाले पछाडिबाट धकेल दिएर हामीलाई हेल्प गरिरहेछ होइन। हो भनेको जस्तै गरी स्वर विज्ञानको चाहिँ हामीले सहायता लियौँ भने के भन्दाखेरि जीवनमा सफल हुनलाई चाहिँ हामीले फेरि पनि सक्ने भयौँ। कुन स्वरमा के काम गर्नुपर्छ हामीलाई थाहा भयो भने अनि हामी त्यसमा सफल हुने भयो होइन। यो स्वर भनेको चाहिँ के हो त भन्दाखेरि समय हो, टाइम हो कि। जस्तो हामीलाई चाहिँ नि चिनामा चाहिँ नि यो कुरा चाहिँ नि हामीलाई चाहिँ नि हुँदैन त यो कुरामा असफल हुन्छ, तेरो जीवनमा यस्तो कुरा छैन भनेर यदि हाम्रो त्यो चिनामा लेखेर आएको छ भने के हुन्छ भन्दा त्यो भनेको चाहिँ काल हो। तर जुन यो स्वर चाहिँ, स्वर भनेको चाहिँ महाकाल हो कि, त्यो काललाई पनि ओभरराइड गर्न सक्छ यसले। स्वर भनेको चाहिँ त्यस्तो चिज हो कि। भनेपछि आजको दिनमा चाहिँ मेरो केही कुरा नराम्रो हुने जस्तो थियो, तर चाहिँ नि मैले बिहान नै उठ्दाखेरि नै मैले यो स्वरलाई चेक गरेर त्यही अनुसारले चाहिँ मैले दिनचर्या बनाएँ भने त्यो नहुने कुरा पनि अब हुन्छ। किन भन्दाखेरि त्यो भनेको काल हो, त्यो काललाई चाहिँ हाम्रो चाहिँ नि स्वर चाहिँ नि महाकाल हो। जुन नस्टिल अहिले हाम्रो चलिरहेको छ नि यो भनेको महाकाल हो कि। अहिले हजुरहरूको जुन दायाँ अथवा जुन बायाँ जुन चलिरहेको छ यसै अनुसार हजुरहरूले काम गर्नुभयो भने अहिले नहुने काम पनि सफल हुन्छ। र यदि त्यो स्वरको विपरीत गरेको छौँ भने हेर्दा हेर्दै एकदमै इजिली चाहिँ सफल हुने जस्तो काम देखेको छ भने पनि त्यो कुरा असफल हुन्छ। किन भन्दाखेरि हामीले प्रकृतिको विरुद्धमा गएर काम गऱ्यौँ अनि त्यसपछि हुँदैन है। भनेपछि यसरी चाहिँ नि हामीले यो स्वर बुझ्यौँ भने के हुन्छ भन्दाखेरि जीवनमा समृद्धि र सफलता पनि आउने नै भयो, यो चाहिँ ग्यारेन्टेड भयो है। ल भनेपछि अब यहाँहरूले चाहिँ यो कुरालाई चाहिँ बुझेर अब हामीले चाहिँ पछि प्र्याक्टिस गर्नुपर्छ है त। यसको चाहिँ नि सम्पूर्ण कुरा बुझेपछि अब स्वर विज्ञानको विशेषताहरू भनेर भन्यो। स्वर विज्ञानको विशेषता भनेको सासको रहस्यबाट जीवनमा ल्याउँ सन्तुलन, स्वस्थ र सफलता भनेर भन्यो है। अब चाहिँ नि स्वर विज्ञानको माध्यमबाट कसै पनि व्यक्तिको भविष्यवाणी गर्न सकिन्छ भन्ने हो। भविष्यवाणी गर्न सकिँदो रहेछ भने अहिले पनि हामीले इक्जाम्पल दियौँ होइन। किन भन्दाखेरि पछि हुने कुरालाई देख त्यो स्वर चाहिँ नि कतिको बिग्रिरहेछ, कतिको बनिरहेको छ, त्यसकै आधारमा थाहा पाउन सकिन्छ। जस्तो आज म एउटा केही कामको लागि मेरो निक्लिनु पर्ने थियो, समथिङ अब एउटा केही कुरा चाहिँ अब आज मलाई हुनपर्ने थियो, तर चाहिँ नि बिहान नै मैले त्यो कुराको स्वर चेक गरेर गर्न सक्छु कि अब त्यो सङ्कल्पमा छ मेरो त्यो काम होइन, अब मैले स्वर चेक गर्छु मेरो त्यो काम हुन्छ कि हुँदैन त भनेर गर्दाखेरि त्यो स्वरले नै भनिदिन्छ कि अब यो काम सफल हुन्छ अथवा हुँदैन भन्ने कुरा त्यो हामीले त्यो कुरा थाहा पाउन सकिन्छ। बिहान ठ्याक्क चाहिँ यसरी चाहिँ नि नस्टिलमा चेक गर्ने अनि हामीले चाहिँ नि भविष्यवाणी गर्ने। यो कुरा चाहिँ अब यहाँहरूलाई डिटेलमा अब यो गर्दै गएपछि, यो हामीले कोर्स गर्दै गएपछि कसरी गर्ने भनेर यसको इच एन्ड एभ्री स्टेप यहाँहरूलाई थाहा हुन्छ है त। कसरी चाहिँ नि आज गरिने नै भोलि गरिने भविष्यवाणी कसरी गर्ने है, यो चाहिँ हामीले थाहा पाउन सक्छौँ। स्वर विज्ञानको प्रयोग चाहिँ निबाट आत्मकल्याण गर्न सकिन्छ, योग साधना, तन्त्र साधना यो सबै गर्न सकिन्छ भने त्यो कुरा ठिकै भयो है। स्वर साधनाबाट अज्ञान रूपी अन्धकार हटाउन सकिन्छ भनेको त्यही अज्ञान भनेको चाहिँ हामीले विदाउट स्वर नहेरिकन गर्ने गरिन्थ्यो, त्यो अज्ञान थियो अहिलेसम्म। अब यो हेरेर गर्छौँ, ज्ञान चाहिँ हामीले हासिल गऱ्यौँ। अब खाँदा पिउँदा गर्दा उठ्दा बस्दा राति सुत्दा उठ्दा के गर्नुपर्छ भन्ने एउटा प्रकृतिको चाहिँ एउटा टाइमिङ छ, हो त्यही टाइमिङ अनुसार गर्ने भन्नु खोजिएको हो कि यो चाहिँ स्वर भनेको। अब यो टाइमिङमा चाहिँ नि के आउँछ भन्दाखेरि जस्तो अब यो चन्द्रमाको पनि चाहिँ नि यो ऊ हुन्छ होइन, साइकलहरू हुन्छ भनेपछि यो चन्द्रमाको पनि साइकल भनेको यो चाहिँ हामीलाई चाहिँ टाइमिङ दिएको हो कि हो। यो टाइमिङ अनुसार पनि हामीले चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ नि त्यसरी चलाउने है। भनेपछि यो अनुसार पनि यहाँहरूले चाहिँ त्यो प्रकृतिको टाइम अनुसार चाहिँ यहाँहरू जान सक्नुहुनेछ। अनि त्यहीबाट चाहिँ यहाँहरूले चाहिँ नि यो अज्ञान रूपी अन्धकार चाहिँ नि थाहा पाउन सक्नुहुन्छ है त। भनेपछि यो पनि एउटा चाहिँ नि आयो यहाँहरूलाई यसको कुरा होइन। एकैछिन है त, मेसेज गरेछ। ल, अनि अर्को के भनेको छ भन्दाखेरि यो कसाय क्षीण गर्न सकिन्छ, मन एकाग्र हुन्छ र ध्यान गर्न सक्षमता वृद्धि हुन्छ भन्यो। यो संस्कृतमा चाहिँ यो कसाय भनेको चाहिँ नि मानसिक शुद्धता भन्न खोजिएको हो कि। भनेपछि यो कसाय क्षीण गर्न सकिन्छ भने यो मानसिक अशुद्धतालाई चाहिँ नि हामीले चाहिँ नि कम गर्न सक्छौँ भन्न खोजिएको हो यो चाहिँ नि। अनि मन एकाग्र हुन्छ र ध्यान गर्न क्षमता वृद्धि हुन्छ भनेको छ, यो हुने भयो। किन भन्दा मन एकाग्र कसरी हुने भन्दाखेरि जब हाम्रो चाहिँ नि इडा अथवा पिङ्गला चाहिँ नि चलेको हुन्छ त्यो बेलामा मन एकाग्र हुने भएन। इडा अथवा पिङ्गला भनेको चाहिँ एज अ साइन्टिफिक चाहिँ नि के हो त भन्दाखेरि लिम्बिक सिस्टम चाहिँ हाम्रो चलेको हो। Either parasympathetic, either sympathetic, either सूर्यनाडी, either चन्द्रनाडी। यो भनेको चाहिँ हामीलाई काम गराउन खोजिएको हो कि हामीले काम गर्नु खोजिएको। जस्तो अब अहिले मैले चाहिँ नि बोलिरहेको छु, बोल्दाखेरि के हुन्छ भन्दाखेरि सूर्यनाडी एक्टिभेट हुन्छ कि यहाँ सुनिरहनुहुन्छ, धेरै बेर सुनिरहँदा चाहिँ फेरि के हुन जान्छ भन्दाखेरि चन्द्रनाडी एक्टिभेट हुन जान्छ फेरि यहाँहरूको चाहिँ नि त्यो हुन्छ कि त्यसरी पनि फेरि चेन्ज हुन्छ। भनेपछि अब अहिले मैले यसरी बोलिरहेको बेलामा मेरो राइट चाहिँ नि यो लेफ्ट चाहिँ नि हेमिस्फियर मेरो एक्टिभेट भइरहेको बेलामा मैले अब त यो ध्यान गर्न त सक्दिनँ। भनेपछि ध्यान गर्ने क्षमताको लागि चाहिँ के चाहियो त भन्दाखेरि मन एकाग्र हुनलाई चाहिँ मैले मेरो माइन्डलाई चाहिँ नि राइट नस्ट्रिल पनि होइन, लेफ्ट पनि होइन, बिचको सुषुम्ना नाडी त्यहाँ लानु पर्यो होइन। त्यहाँ लगेपछि के भयो त भन्दाखेरि ध्यान गर्ने क्षमतामा वृद्धि हुने भयो, मन एकाग्र हुने भयो। भनेपछि जबसम्म हाम्रो सूर्य र चन्द्र नाडी चल्छ तबसम्म हाम्रो मन चाहिँ एकाग्र हुँदैन है। त्यो भनेको चाहिँ हाम्रो लिम्बिक सिस्टममा चाहिँ नि काम भइरहेको एज अ यो साइन्टिफिकल्ली हेर्दा पनि होइन। भनेपछि यो हिसाबमा पनि हामीले चाहिँ नि यो कुरालाई साइन्टिफिकल्ली पनि प्रुभन गर्न सक्यौँ। कतिपय कुराहरू चाहिँ यसरी साइन्टिफिकल्ली पनि प्रुभन गर्न सक्छौँ, कतिपय कुराहरू चाहिँ अझै पनि साइन्टिफिकल्ली प्रुभन हुन नसकेको भएको हुनाले यो हाम्रो शास्त्रमा मात्रै भएको हुनाले यसलाई चाहिँ नि आफूले मानेर हामीले आफैले नै प्र्याक्टिस गरेर त्यसलाई प्रुभ गर्नुपर्छ है त। अब स्वरको माध्यमबाट मानसिक कार्य सम्पन्न गर्न सकिन्छ भने जस्तै स्वरको प्रयोगले शिक्षा, लेखन, कविता, अध्ययन, स्मरण शक्ति, यात्रा, मानसिक स्वास्थ्य र ईश्वर प्राप्तिमा सहयोग गर्छ भनेको छ होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो अब कविता लेख्नु पर्यो भने होइन, अब हाम्रो राइट चाहिँ नि नस्ट्रिल चाहिँ नि एक्टिभेट भएको बेलामा चाहिँ सूर्यनाडी चाहिँ नि कविता लेख्नको लागि होइन। अब कविता लेख्नको लागि चाहिँ के हो त भन्दाखेरि कविता भनेको चाहिँ नि लजिकल थिङ्किङ होइन होइन, यो चाहिँ अब साइन्टिफिकल्ली प्रुभ गर्न सक्छौँ। भनेपछि त कविता भनेको चाहिँ राइट हेमिस्फियरको काम हो। भनेपछि राइट हेमिस्फियर चाहिँ एक्टिभेट हुनलाई चाहिँ कुन हुनु पर्यो भन्दाखेरि यतापट्टि लेफ्ट नस्ट्रिल एक्टिभेट हुनु पर्यो। भनेपछि लेफ्ट नस्ट्रिल भनेको चन्द्रनाडी, जुन बेलामा चन्द्रनाडी एक्टिभेट हुन्छ त्यो बेलामा मजाले कविता फुर्छ। र अब यदि म कविता लेख्न बस्नु पर्यो भने पहिला मैले चन्द्रनाडीलाई एक्टिभेट गर्ने, अब मैले कविता लेख्न थाल्ने अनि कविता फुर्छ। अब अध्ययन पनि त्यही नै हो, राम्रो किसिमको चाहिँ एकदम शान्त भएर अध्ययन गर्नु पर्यो भने लेफ्ट नस्ट्रिल एक्टिभेट गर्ने, अध्ययन गर्ने होइन। तर हामीलाई यो थाहा भएन भने के हुन्छ भन्दाखेरि राइट नस्ट्रिल भएको बेलामै हामीले चाहिँ पढ्न थाल्यौँ भने एकैछिन चाहिँ नि 2-3 मिनट फोकस जान्छ, फेरि त्यो माइन्ड चाहिँ नि यता र उता चाहिँ नि भड्किन्छ। किन भन्दा हामी लेफ्ट हेमिस्फियर एक्टिभेट भइरहेको छ, अध्ययन गर्न सकिएन होइन। भनेपछि स्मरण शक्ति पनि त्यही भयो। अब यात्रा पनि त्यही अनुसारले चाहिँ कसरी तय गर्ने, यात्रा जानु पर्यो भने कुन नस्ट्रिल चाहिँ नि एक्टिभेट गर्ने भन्ने कुराहरू यो छ। यो चाहिँ हामी एक्चुअल कोर्समा नै कसरी गर्ने भन्ने हामी गर्छौँ है त। यो चाहिँ अब हजुरहरूलाई जस्ट एउटा इक्जाम्पल दिएको है। अब यो चाहिँ स्वरको लाभ तथा कार्य भनेर भनिन्छ होइन। अब एक नम्बरमा स्वरको उचित प्रयोगद्वारा ठुला ठुला रोगहरूबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्यो, त्यो हो। किन भन्दा अहिले मैले भने चेन्ज हुनुपर्छ, हाम्रो चेन्ज भएन र कति बेर चेन्ज भएन, के भयो त्यसबाट अब चाहिँ नि कति त्यो आवरसँग चलिरहेको छ त्यसबाट चाहिँ ठुल्ठुलो रोगहरू, इभन अब यसबाट मृत्यु समेत पनि पत्ता लाग्छ। त्यो जुन नाडी जुन छ त्यो सूर्य नाडी अथवा चन्द्र नाडी यति आवरसम्म यसरी चाहिँ नि एउटै किसिमको नाडी यति दिनसम्म यति नाडीमा चल्यो भने यति समयमा त्यो व्यक्तिको मृत्यु हुन्छ भनेर चाहिँ नि त्यसको पनि फोरकास्टिङ छ। त्यही भएर जस्तो पहिलाको चाहिँ नि वैद्यहरूले जुन त्यो नाडी चाहिँ नि छामेर जस्तो त्यो घाटे वैद्य भन्ने हुन्थ्यो नि, उनीहरूले पनि त्यो हेरेको भरमा चाहिँ नि अब यो मान्छे यति समयमा मर्छ भनेर जुन उनीहरूले भन्न सक्थ्यो नि, हो यही नै हेर्ने हो कि तिनीहरूले यही स्वर नै हेर्ने हो। यसको आधारमा अब यो मान्छेको मृत्यु चाहिँ नि यति समयमा हुन्छ भनेर एक्ज्याक्ट चाहिँ नि भन्न सकिन्छ यो स्वर विज्ञानबाट के। यसमा चाहिँ नि कति बेरदेखि चलिरहेको छैन र कति बेरसम्ममा चाहिँ नि एउटै चाहिँ नि त्यो नाडी चल्यो भने अब त्यो मान्छेको कति दिनपछि र कति आवरपछि मृत्यु भनेर चाहिँ भनिएको छ है। भनेपछि यसरी चाहिँ नि रोग त पत्ता लगाउन सक्ने भयो, इभन मृत्यु पनि पत्ता लाग्न सकिने भयो यो स्वरको माध्यमबाट। अनि यसको ज्ञानले व्यापार, व्यवसाय र अन्य कार्यहरू भनेको छ। हो, अब यो व्यापार व्यवसाय भनेको पनि एउटा एनर्जी हो होइन। भनेपछि यो एनर्जीमा चाहिँ नि लाग्नको लागि हाम्रो बडीको चाहिँ नि कुन चाहिँ एनर्जी चाहिँ हामीले अलाइन गर्नु पर्यो, त्यही अनुसारले हामीले अलाइन गऱ्यौँ भने व्यापार पनि चल्ने भयो, व्यवसाय पनि फस्टाउने भयो, सफलता पनि हुने भयो होइन। तर चाहिँ नि त्यो एनर्जीलाई को चाहिँ नि मिसअलाइन तरिकाले गऱ्यौँ भने व्यापार व्यवसाय पनि हाम्रो सफल हुँदैन है। अनि जस्तो स्वरको निरीक्षण गरेर शुभ कार्यको छनौट गर्न सकिन्छ, यात्राको चाहिँ नि हेर्न सकिन्छ होइन, सबै कुराहरू। यो चाहिँ अब हाम्रो चाहिँ ज्योतिष यो साइट हेरेर पनि यात्राहरूको जुन गर्ने जुन चलन छ, तर त्योभन्दा पनि उच्च कोटिको चाहिँ नि मेथड चाहिँ नि स्वरबाट चाहिँ नि एक्ज्याक्ट तत्कालको चाहिँ नि टाइमिङ चाहिँ नि यसको थाहा हुने भएको हुनाले यसरी यात्रामा जानुभन्दा अघि पनि यो गर्ने, शुभ कार्यको चाहिँ नि छनौट गर्दा पनि यसरी स्वर हेर्ने है त। अब यहाँ सबै छ, योभन्दा पनि पछि फेरि अर्को चाहिँ नि डिटेलमा अझै आउँछ। स्वर साधना अपनाऊ, जीवनलाई स्वस्थ, सफल र आनन्ददायी बनाऊ भनेर भनिएको छ है त। ल अब चाहिँ यसमा चाहिँ अलिकति यो साइन्टिफिक जुन अघि नै मैले भने यो साइन्टिफिक अन्तर्गत चाहिँ नि यो स्लाइड चाहिँ नि मा छ है। अब यो हेर्नु है त, अब यो के छ त भन्दाखेरि आफ्नो मस्तिष्कलाई जागृत बनाऊ र सक्रिय बनाऊ भने अब ल बायाँ स्वर चन्द्र स्वर भनेको छ है। यो चन्द्र स्वर भनेको चाहिँ यसरी लेफ्टपट्टिको है, अनि सूर्य स्वर भनेको राइटपट्टिको है। अब हाम्रो ब्रेनले चाहिँ के गर्छ भन्दाखेरि राइट ब्रेनले लेफ्ट बडी पार्टलाई कन्ट्रोल गर्छ र लेफ्ट ब्रेनले राइट बडी पार्टलाई कन्ट्रोल गर्छ, अहिले पनि हामीले भन्यो है। भनेपछि सूर्य स्वर चल्नु भनेको चाहिँ नि के हो त भन्दाखेरि लेफ्ट हेमिस्फियर ब्रेन चल्नु भयो होइन। अनि लेफ्ट हेमिस्फियरले के के कामहरू गर्छ भन्दाखेरि तार्किक सोच, प्राविधिक क्षमता हुने भयो, गणना र तथ्य विश्लेषण होइन, सङ्ख्या गणित र कोडिङ क्षमता, तार्किकता होइन, अनि वस्तुनिष्ठ सोच भन्यो, निर्णय क्षमता, दृढता, आत्मविश्वास र क्रियाशीलता भनेर भन्यो होइन। यो चाहिँ नि साइन्टिफिकल्ली लेफ्ट ब्रेनले गर्ने कामहरू चाहिँ यो हो है। भनेपछि सूर्य स्वर चलेको बेलामा यो किसिमको चाहिँ नि काम गऱ्यौँ भने अब हामी यसमा सफल हुन्छौँ होइन। भनेपछि एज पर साइन्स भयो कि यो चाहिँ। अब हाम्रो चाहिँ यता स्वरदय शास्त्रले पनि ठ्याक्क यही कुरा भनेको छ। अब चाहिँ नि त्यही जुन व्यापारमा उसमा चाहिँ नि जीवनमा जुन सफल भन्यो नि हो, अब हाम्रो चाहिँ नि यो सूर्य स्वर चलिरहेको छ, तर चाहिँ अब हामीले यसरी यो लेफ्ट नस्ट्रिलको कामहरू के छ, यो चाहिँ नि भावना र संवेदनशीलता कुराहरू, इमोसनल चिजहरू गर्न खोज्यौँ, यो सृजनात्मक कामहरू गर्न खोज्यौँ भने के हुन्छ, अब हामी सफल हुँदैनौँ होइन। अब आन्तरिक शान्ति र ध्यान गर्न खोज्यौँ भने राइट नस्ट्रिल चलेको बेलामा हामी सफल हुँदैनौँ होइन। यो सहानुभूति, अन्तर्ज्ञान होइन, यस्तो कुराहरू जुन भनेको छ नि, भावनाका कुराहरू, यो सबै हाम्रो राइट हेमिस्फियरबाट, राइट ब्रेनबाट आउने चाहिँ नि एक्टिभिटीहरू भएको हुनाले चन्द्र स्वर चलेको बेलामा यो किसिमको काम गऱ्यो भने हामी के हुने भयो, सक्सेसफुल हुने भयो। भनेपछि हाम्रो सक्सेस र अनसक्सेस केले गरायो त भन्दाखेरि यही स्वरमा चाहिँ डिपेन्ड रहेछ र यही नेचर बुझेर नेचरको आधारमा चाहिँ हामीले काम गर्ने भनेर भन्नु खोजिएको हो कि। भनेपछि चाहिँ साइन्टिफिकल्ली चाहिँ हामीले यसरी चाहिँ भेरिफाई गर्न सक्छौँ। अब स्वर बदलौँ, मस्तिष्कलाई सक्रिय बनाऊ होइन, अनि स्वर बदलौँ, काममा सफलता प्राप्त गरौँ। भनेपछि यदि हामीले यो दायाँ मस्तिष्कको काम गर्नुपर्ने छ तर अहिले मेरो चाहिँ लेफ्ट नस्ट्रिल चलिरहेको छ भने हामी तुरुन्त यसलाई चाहिँ चेन्ज पनि गर्न सक्छौँ। तुरुन्त चेन्ज गर्ने अब मेथडहरू छ, यो हामी सिक्छौँ होइन। तुरुन्त चाहिँ यो त्यो मेथड अपनाउने, चेन्ज गर्ने, अनि त्यसपछि अनि यो दायाँ मस्तिष्कको काम गर्ने, अनि हामी के भयौँ, सफल भयौँ है त। भनेपछि अब हामीलाई एउटा चाहिँ नि गरौँ, एउटा केही कुरा चाहिँ नि बोक्नुपर्ने छ। इन्जुरी भनेको अब कसरी हुन्छ है त? फर इक्जाम्पल केही कुराहरू गर्दाखेरि कसैको चाहिँ नि हातमा चाहिँ नि बिग्रेको होइन, यसो हात सात भाँचेको अथवा चाहिँ नि हातमा चाहिँ नि ल यो राइट सोल्डर चाहिँ नि पेन भयो भन्ने हुन्छ, इन्जुरी भयो भन्ने हुन्छ, त्यहाँको लिगामेन्ट टेन्डन चाहिँ नि ब्रोकन भयो भन्ने हुन्छ नि। हो, त्यो किन भयो त भन्दाखेरि त्यतिखेर यहाँहरूको चन्द्रस्वर चलिरहेको थियो, तर यहाँहरूले हेभी लिफ्टिङ गर्नुभयो, समथिङ के हेभी लिफ्टिङ उचाल्नुभयो भनेपछि के हुन्छ, त्यहाँ के हुने भयो, फेलियर हुने भयो, ब्रेकडाउन हुने नै भयो। किन भन्दा त्यो बेलामा बडीले यहाँलाई सपोर्ट गरेको छैन। किन सपोर्ट गरेको छैन भन्दाखेरि लेफ्ट स्वर चलेको बेलामा एनर्जी आउँदैन, इनर्जी हुँदैन, तर त्यो गह्रौँ सामान उचाल्न अथवा गह्रौँ चिज गर्न के चाहियो, एनर्जी चाहियो भनेपछि त त्यो चाहिँ के बडीको त्यो प्याटर्न अगेन्स्टमा चाहिँ हामीले काम गर्यो। त्यो एनर्जी नभएपछि के हो त भन्दाखेरि त्यो बेलामा चाहिँ नि हाम्रो अरू लिगामेन्ट टेन्डन त्यो कुराहरू चाहिँ नि के भयो त भन्दाखेरि त्यो ओभरवर्क भयो त्यहाँ, होइन, ओभरवर्क भयो, त्यसपछि त्यो च्यातियो अथवा हड्डी छ भने हड्डी भाँच्यो। किन भन्दा त्यसले त्यहाँ ओभरवर्क गर्नु पर्यो, त्यो एनर्जी नै आएको छैन, त्यो उसमा त्यो मसल्समा एनर्जीको सञ्चार नै भएको छैन, एनर्जीको सञ्चार भएको छैन, तर उसले त्यो काम गर्न खोज्यो भनेपछि के भयो, इन्जुरी भयो। भनेपछि अब हामीलाई चाहिँ नि जीवनमा चाहिँ अब यहाँ यसो सोच्नु होला, जुन जुन बेलामा मलाई इन्जुरी भएको थियो, केही भएको थियो, त्यो बेलामा पक्कै समथिङ यस्तो त्यो थियो, यही कुरा थियो, यो कुरा चाहिँ नि मेरो गडबड भयो, त्यो कुरा यो कुरा बुझिएन, च्याप्प गर्न खोज्यो अनि काम भएन, यस्तो चाहिँ इन्जुरी हुन पुग्यो भनेर यहाँहरूले यसरी चाहिँ नि विचार गर्नु होला। भनेपछि र अब यहाँहरूलाई यो नलेज भइसकेपछि अब के गर्न सक्नुहुन्छ भविष्यमा, यस्तै गरी चाहिँ नि ठ्याक्क चाहिँ नि केही कुरा चाहिँ नि गर्नुभयो, ठ्याक्क इन्जुरी भयो अथवा केही कुरा भयो भने स्वर चेक गर्ने के, ए ला मेरो त चाहिँ नि अहिले यो पो स्वर चलिरहेको छ, अनि त्यो स्वरसँग त्यो अहिले हजुरहरूको चाहिँ नि त्यो नभएको काम, बिग्रेको कामलाई कम्पेयर गर्ने, ए ल अब यो अहिले मेरो लेफ्ट स्वर चलिरहेको छ रहेछ, मैले राइट स्वरको चाहिँ गर्नुपर्ने काम भएको रहेछ, ठ्याक्कै बिग्रिहाल्यो भने कुनै पनि काम बिग्रिन साथै ठ्याक्कै स्वर चेन्ज गर्ने, अनि त्यो कुरा चाहिँ पत्ता लगाउन सकिन्छ, अनि हामी त्यो डायरीमा लेख्न सकिन्छ कि। अब त्यो भने चाहिँ के भने बेहोसीमा कुनै काम फ्याट्ट कहिलेकाहीँ गरिन्छ, ला मैले त त्यो स्वर चेक गरेर गर्नै बिर्सेछु भन्ने हुन्छ नि त। हो, त्यस्तो बेलामा चाहिँ बिग्रिसकेपछि चाहिँ नि स्वर झल्यास आयो भने अनि चेक गर्ने कि, चेक गर्ने, अनि त्यो चेक गर्दाखेरि त ओ भन्ने हुन्छ। यो चाहिँ मैले पनि गरेको छु, मैले पनि गर्दाखेरि ठ्याक्क चाहिँ त्यो फेरि चेक गर्दाखेरि हेत्तेरिका भनेर चाहिँ त्यो भएको छ त्यो धेरैचोटि होइन, त्यो हामी सबैजनालाई हुन्छ। त्यसले गर्दाखेरि किनभने हामी जतिखेर पनि त्यो चेक त गरिन्न, ठ्याक्क गरिन्छ, अनि गर्दाखेरि चाहिँ जब सक्सेस हुँदैन तब ठ्याक्क बिग्रिन्छ, अनि बिग्रिसकेपछि चेक गर्दाखेरि चाहिँ ए ला हो त नि भन्ने हुन्छ कि है त। हो, अब यसलाई चाहिँ नि अब यहाँ लेखिएको छ, ल अब यो हेरौँ है त, सूर्य स्वरमा गर्ने कार्यहरू है त। सूर्य स्वरमा के के कामहरू गर्नु पर्यो, अब यसको अब साइन्टिफिकल्ली पनि म यहाँहरूलाई अनि पछि भन्छु। जस्तो घरको काम गर्ने, घरको सरसफाइ गर्ने भनेको छ होइन, गृह कार्य, अनि यस्तो उस्तो ऋण सम्बन्धी, अब कोर्टमा जानु पर्यो होइन, अपरेसन चाहिँ गर्नु पर्यो रे, ज्ञान हासिल, भोजन गर्नु पर्यो, शौचालय जानु पर्यो, स्नान गर्नु पर्यो होइन, अनि अब चाहिँ नि अब क्रय, अब कसैलाई केही कुरा दिनु पर्यो, व्यापार गर्नु पर्यो, कारोबार गर्नु पर्यो, उधारो दिनु पर्यो रे, काम सुरु गर्नु पर्यो, गाडी चलाउनु पर्यो होइन, गाडी चलाउन सुरु गर्नुभन्दा पहिला अब यसमा चाहिँ लङ ड्राइभमा जानुभन्दा अगाडि चाहिँ लगभग चाहिँ यस्तो कुराहरू हेर्ने होइन, साधारण एभ्रिडेमा त होइन, तैपनि एभ्रिडेमा पनि कसरी गाडी चलाउने म यहाँहरूलाई भन्छु। एभ्रिडे जस्तो बिहान ठ्याक्क गाडी चलाउनुभन्दा पहिला ठ्याक्क सूर्य यो स्वर चेन्ज चेक गर्ने, अब यो चेक गरेपछि अब मैले के गर्ने, कसरी चाहिँ नि मैले गाडी चलाउने अथवा कसरी म घरबाट बाहिर निक्लिने, यस्ता सब कुराहरू चाहिँ बुझ्नु पर्यो। पर्वतारोहण वा यात्रामा जानु अघि होइन, जस्तो भर्खर अस्ति हाम्रो पर्वतारोहीहरू चाहिँ नि पाकिस्तानको हिमालमा चाहिँ नि ऊ भयो होइन। अब यस्तोमा पनि बाहिर वे चाहिँ नि त्यतिखेर उहाँहरू निक्लिँदाखेरि कुन चाहिँ स्वर चलेको थियो, यसको विपरीत निक्लिनु भयो कि होइन, अब यस्तो कुराहरू पनि यहाँ हुन्छ है। अब यसमध्येमा सूर्य स्वरमा गर्ने कार्यमा फर इक्जाम्पल साइन्टिफिकल्ली चाहिँ एक्सप्लानेसन है त यहाँहरूलाई। फर इक्जाम्पल भोजन गर्नु भनेको छ, शौचालय जानु भनेको छ होइन। ल अब यस्तोमा पनि किन चाहिँ सूर्य स्वरमा चाहिँ किन गर्ने होला त, यो चाहिँ के होला त यसको मिनिङ भनेर हामी भन्छौँ होइन। ल यहाँहरूमध्ये कसैले केही भन्न सक्नुहुन्छ किन होला त यो भोजन गर्नु अघि चाहिँ किन यो सूर्य स्वर चल्नु पर्यो होला त होइन, अथवा शौचालय जानुभन्दा अगाडि चाहिँ किन सूर्य स्वर चल्नु पर्यो होला। अब यसको शास्त्र अनुसार त छ नै त्यहाँ कुराहरू, तर साइन्टिफिकल्ली पनि कसरी यो कुरालाई बुझ्यो, किनभने अहिलेको जमानामा हामीले यो कुरालाई हाम्रो शरीरसँग, शरीरको संरचना साइन्टिफिकल्ली कुराहरू जोड्यौँ भने ए भनेर अलिकति मेक सेन्स गर्छ नि होइन। कसैले केही आइडिया लाउन सक्नुहुन्छ? ल भन्नु ल, अहिलेसम्मको आइडिया अनुसार चाहिँ, बुझे अनुसार चाहिँ केही छ त?
अग्नि चाहिने भएर होला।
के अरे हजुर?
अग्नि चाहिने भएर होला।
भोजन पचाउन।
ल यहाँ टक्की गऱ्यो, अलिअलि त आइडिया त आयो त हो हजुरलाई पनि, खत्रै आयो क्या आइडिया।
यो खाना पचाउनलाई चाहियो नि अग्नि, त्यसैले सूर्य नाडी
एकदमै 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 एकदम आयो है, आयो ल, कुरो आयो है, कुरो यही नै होला, कुरो यही नै हो है।
जठराग्निलाई प्रदीप्त गर्नको लागि।
अब है फर इक्जाम्पल भोजन गर्नु पर्यो भनेपछि त त्यही जठर अग्नि हाम्रो चाहिँ नि जाग्नु पर्यो होइन।
तथा
भनेपछि के हो त भन्दाखेरि गर्नु भनेको के भन्दा कार्य गर्न लगाइरहेको छ नि। अहिले मैले भने नि सूर्यस्वर भनेको कार्य गर्ने के, समथिङ केही कुरा गर्ने, ह्यापनिङ हुने होइन। त्यो एउटा त यो भोजन भनेको कार्य भयो, त्यहाँ चपाउनु पर्यो होइन, मेटाबोलिजम हुनु पर्यो। दोस्रो कुरा आयुर्वेद अनुसार चाहिँ त्यहाँ चाहिँ नि अग्नि जाग्नु पर्यो। सूर्यस्वर भनेको तातो होइन, अग्निलाई पचाउनु भनेको तातो हुनु पर्यो, एसिड आउनु पर्यो त्यहाँबाट होइन। हो त्यो हिसाबले चाहिँ नि भोजन गर्नलाई चाहिँ नि हामीले सूर्यस्वर आउनु पर्यो। र यदि हामीले खानुभन्दा पहिला चाहिँ अब चाहिँ नि चन्द्रस्वरमा चाहिँ अब हामीले खायौँ, अब के हुन्छ है त? अहिले मेरो लेफ्ट नस्ट्रिल चलिरहेको छ, तर अब मैले खाएँ भनेपछि जति पनि मान्छेहरूले मलाई एसिडिटी भयो, कन्स्टिपेसन भयो भनेर भनिरहनु भएको छ नि, जति पनि मान्छेलाई एसिडिटीको समस्या छ, कन्स्टिपेसनको समस्या छ, पेट सम्बन्धी समस्या छ, वो के भयो त भन्दाखेरि पेटमा चाहिँ नि एसिड आउनु पर्यो। अब चाहिँ नि के अरे चन्द्रस्वर चलिरहेको छ, चन्द्रस्वर चलेको बेलामा जुन त्यो हाम्रो जुन त्यो एसिड जुन आउनुपर्ने हो नि, जुन हामीले अग्निको कुरा गऱ्यौँ हो, अग्नि प्रदीप्त भएको हुँदैन, शरीरमा एसिड आएको हुँदैन। एसिड नआइकन चाहिँ हामीले त्यहाँ खाना हाल्यौँ, अब त्यो के हुन्छ, पच्छ कि सड्छ भन्छ त, डाइजेसन हुन्छ कि इन्डाइजेसन हुन्छ? इन्डाइजेसन हुने भयो।
इन्डाइजेसन।
हो, अब त्यो इन्डाइजेसन भएपछि के भयो, ग्यास बन्ने भयो, त्यसले एसिड निकाल्ने भयो होइन।
इन्डाइजेसन।
हो भनेपछि हामीले के गर्यौँ भन्दाखेरि विरुद्धमा गऱ्यौँ कि प्रकृतिको विरुद्धमा हामीले काम गऱ्यौँ है। अब फर इक्जाम्पल चाहिँ अब यो भोजन गर्नु सूर्य स्वरमा भनेको छ भने फेरि पानी खानु चाहिँ नि यहाँ चाहिँ नि पानी खानु चाहिँ चन्द्रस्वरमा भनेको छ कि। किन भन्दाखेरि अब हेरिसु है, अब साइन्टिफिकल्ली अब पानी खाँदाखेरि के हुन्छ त भन्दाखेरि जुन त्यो अग्नि जुन प्रज्वलित भइरहेको छ नि, त्यो के हुन्छ, अग्नि निभ्छ कि बल्छ?
निप्छ निप्छ
पानीले अग्नि त निमाउँछ।
निप्छ।
भनेपछि यहाँहरूको चाहिँ नि सूर्यस्वर चलिरहेको छ, अग्नि आइरहेको छ त्यहाँ, तर यहाँले झ्याप्प पानी हालिदिनु भयो भने के भयो, त्यो गयो है। भनेपछि त्यसले के गर्यो त भन्दाखेरि अनि त्यही हो, एसिडिटी हुने होइन, इन्डाइजेसन हुने, त्यसरी भयो क्या त्यहाँ। भनेपछि त्यो पानी खाने बेलामा त्यही भएर चन्द्रस्वर भनिएको छ, त्यो बेलामा हामीलाई एसिड आउनु भएन पानी खाने बेलामा होइन, अग्नि जल्नु परेन। तर भोजन गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ नि के हुनु भन्दाखेरि एसिड आउनु पर्यो। अनि अर्को कुरा यसको फेरि अर्को तरिकाले क्रस चेक है, अनि भोजन कहिले गर्नु भनेको छ भने जुन बेलामा चाहिँ एकदमै भोक लाग्छ नि भित्रबाट, अनि भोजन गर्नु भनेको छ है। अब यहाँहरूले चेक गर्ने, एकदमै भोक लागेको बेलामा पनि अटोमेटिक सूर्यस्वर चल्छ, अनि भोजन गर्ने भन्न खोजेको हो कि। त्यही भएर एकदमै भोक लागेको बेलामा अटोमेटिक सूर्यस्वर हाम्रो चलिरहेको हुन्छ, एक्टिभेसन भइरहेको हुन्छ, त्यो बेलामा एसिड पनि आउँछ, जठराग्नि हुन्छ, खाने राम्रोसँग हजम भयो हो कि होइन। भनेपछि तर भोक नलागिकन हामी चाहिँ के गर्छ, कहिले टाइम हेरेर खान्छौँ, कसैले यसलाई खा भन्यो, साथीभाइको गयो यसलाई खानुहोस् न खानुहोस् भन्यो, खाइदिन्छौँ हामी त्यहाँ होइन, ए अँ बाहिर गयो ल भनेर ढ्याक्क खाइदिन्छौँ। भनेपछि हामीले कस्तो बेलामा खाइरहेको छौँ, जुन बेलामा हाम्रो एसिड आएको छैन त्यो बेलामा हामीले गरिरहेको छौँ। अब त्यसले त हामीलाई त के बनायो त्यहाँ, त्यो के भयो, इन्डाइजेसन भयो, त्यो एसिड आएको छैन। अनि अब त्यसले के गर्यो, अनि हामीलाई इन्डाइजेसन जस्तो, कन्स्टिपेसन जस्तो अनेक किसिमको पेटको रोगहरू चाहिँ हामीलाई लिएर आयो। किन लिएर आयो त भन्दाखेरि सूर्य स्वरमा हामीले खाएनौँ। सूर्य स्वर अथवा कुन बेलामा आउँछ, जति बेला मलाई एकदमै भित्रबाट भोक लाग्छ, दुईटा कुरा है त, कि त एकदमै भित्रबाट भोक लागेको बेलामा सूर्य स्वर अटोमेटिकली हुन्छ, त्यतिखेर खानु पर्यो, अथवा यहाँलाई भोक लागेको छैन तर कसैले खा भन्यो होइन, घरमा गयो साथीभाइ ल खानुहोस् भनेर भन्यो, त्यो बेलामा के गर्ने, सूर्य स्वर छैन तर तत्काल सूर्य स्वर एक्टिभेसन गर्ने कि तरिका छ, यहाँहरूलाई त्यो तरिका अनि सिकाउँछु म होइन। सूर्य स्वर एक्टिभेसन गर्ने अनि मजाले खाने। अब त्यो बेलामा के भयो, पच्ने भयो, साथीको मन पनि राखिदियौँ हामीले। हो यसरी चाहिँ अनि हामीले काम गर्ने कि यो भएपछि अनि हामीलाई रोग लागेन है त। अब फर इक्जाम्पल यो भयो, ल यहाँहरूले भोजनको त ठ्याक्कै मिलाउनु भयो। अब यो शौचालय जानुमा त चाहिँ नि त्यो त अब अलिकति गाह्रो छ कुरो, ल यसमा चाहिँ आइडिया लगाउनु त ल हजुरहरूले, यो त अलिक गाह्रो गाह्रै छ, भोजन जस्तो सजिलो छैन। भोजनमा त सूर्यस्वर जठराग्नि ट्याक्कै सजिलो होइन।
छैन।
अब यो शौचालय जानुसँग चाहिँ कसरी होला त?
हजुर।
त्यो पनि काम भयो नि त हजुर।
ठ्याक्कै ठ्याक्कै ल एकदमै त्यही नै हो ल कुरो। ल काम के भयो त ल है त, हेरिसो है त कुरो।
अब यो हाम्रो कोलोन कस्तो छ भन्दाखेरि शौचालय जाने जुन हाम्रो यो लार्ज इन्टेस्टाइनबाट हुने हो है, यो चाहिँ नि जुन मल चाहिँ नि लार्ज इन्टेस्टाइन के छ त भन्दाखेरि पहिला एसेन्डिङ कोलन छ, ट्रान्सफर छ, अनि बल्ल डिसेन्डिङ हुन्छ। त त्यहाँ के गर्नुपर्छ त भन्दाखेरि धक्का लगाउनुपर्छ, अलिकति फोर्स लगाउनुपर्छ कि टोयलेट गर्ने बेलामा त्यो स्टुल पास हुनु पहिला त्यो एसेन्डिङ कोलनबाट तलबाट त्यहाँ माथि जानुपर्छ कि काम गर्नु पऱ्यो कि त्यहाँ, त्यसपछि ट्रान्सफरमा जानु पऱ्यो तल पछि त। त्यही भएर कहिलेकाहीँ हामीले चाहिँ नि होइन अलि शौचालय जाने अलिकति फोर्स त लाग्छ नि त्यहाँ, लगाइन्छ, लागु हुन्छ नि त्यहाँ होइन, हो काम भयो कि ठ्याक्क हजुरले मिलाउनु भयो, हो त्यही भयो। त्यसले गर्दाखेरि शौचालय जाने बेला कि त हामीलाई एकदमै चाहिँ नि टोयलेटभित्र एकदम स्वाट्टै जानै पर्ने जस्तो एकदमै भित्रबाट जुन एउटा बेग आउँछ नि शौचालय जाने बेग हो, त्यो बेग आएको बेलामा पनि हजुरहरूले स्वर चेन्ज गर्नु चेक गर्नुभयो भने सूर्य स्वर हुन्छ अटोमेटिकल्ली, नत्र कुनै अरू बेलामा चाहिँ हजुरलाई यसो चाहिँ नि जानुपर्ने थियो, जानु पऱ्यो भने चाहिँ हजुरले सूर्य नाडी एक्टिभेसन गर्ने अनि शौचालय जाने, त्यो भयो भने राम्रोसँग चाहिँ नि मल निष्कासन हुन्छ। यहाँहरूले यो कुरालाई अब लाइफमा चाहिँ यसैलाई चाहिँ प्र्याक्टिकल गर्ने, अब सूर्य स्वर एक्टिभेसन गर्ने, शौचालय जाने, राम्रोसँग अघि पछि भन्दा राम्रोसँग मल निष्कासन हुन्छ कि हुँदैन हेर्ने है त। यसरी चाहिँ अनि हामीले प्र्याक्टिकल गर्ने। अब यसमा हेर्छ, अब यहाँ 29 कुराहरू छ, उधारो दिने बेलामा के होला त भन्ने छ होइन। अब यसलाई चाहिँ अब हामी पछि हाम्रो फुल जुन कोर्स हुन्छ त्यसमा चाहिँ अनि हामी यसको चाहिँ नि सत्य तथ्य, यसको चाहिँ नि idea behind the logic यसको चाहिँ नि कुरा के हो त भनेर अहिले यो दुईवटा जुन हामीले गऱ्यौँ नि हो यो चाहिँ अनि हामी चाहिँ नि बनाउँला होइन। अघि नै उहाँले काम हो नि त त्यो भन्नु, 21 काम सुरु गर्नु भनेकै रहेछ है, काम गर्ने बेलामा ठ्याक्क सूर्य स्वर होइन। अब व्यापार कारोबार हुन्छ, व्यापार भन्ने नि कामै हो होइन। अहिलेलाई माथिल्लो तर्फबाट बर्ड्स I भ्यूबाट यसरी बुझ्नुहोस्, तर अब यसको चाहिँ डिटेल लजिक चाहिँ कसरी भित्रबाट चाहिँ काम भइरहेको छ भन्ने कुरामा अनि हामी पछि बुझ्छौँ। अब यो चन्द्रस्वरमा चाहिँ यसरी मित्रता र मेलमिलाप भनिएको छ होइन, यो पूजा गर्नु भनिएको छ है, अब यस्तो विदेश यात्रा गर्ने भनेको छ, भक्तिभाव मन्दिर निर्माण गर्ने भनेको छ होइन। यस्तो यस्तो खालको चाहिँ नि कामहरू चाहिँ नि यस्तोमा गर्नु भनेर यो चन्द्रस्वरमा गर्नु भनिएको छ होइन। अनि इन्टरभ्यू वा यसरी प्रतिस्पर्धामा परीक्षा दिनु, शैक्षिक अध्ययन गर्नु भनेर भनेको छ होइन। चाँदनीमा हिँडडुल वा विश्राम गर्नु, रातिको चाहिँ यो चन्द्रमा लागेको बेलामा हिँडडुल गर्नु चन्द्रस्वरमा भनिएको छ होइन। अब यस्तो भयो कुरो। अब एउटा चाहिँ नि फर इक्जाम्पल अब यहाँहरूले एउटा प्र्याक्टिकल कुरा चाहिँ नि गरौँ, अनि यो पावर पोइन्टलाई चाहिँ अनि उ गरेर अनि हामी अरू कुराहरूमा गरौँ है त। अब यसमा फ्याक्टर एफेक्टिङ कुराहरू के के हुन्छ यो सरसर्ती मात्रै भनिदिन्छु म है। यसमा हाम्रो टाइम चाहिँ यसरी यो मुन साइकल हुन्छ नि, शुक्ल पक्ष र कृष्ण पक्ष हो, यसको आधारमा पनि हाम्रो स्वरहरू बदलिन्छ। यसको आधारमा पनि स्वरमा कसरी काम गर्ने भनेर चाहिँ नि हामीले चाहिँ नि गर्छौँ। कुन पक्षदेखि, जस्तो कृष्ण पक्ष नवमीदेखि शुक्ल पक्ष अष्टमीसम्म चाहिँ नि पिङ्ला स्वर बढी चल्छ, यस्तो कुराहरू पनि हुन्छ कि। अनि कुन बेलामा चाहिँ नि इडा स्वर चल्छ, शुक्लदेखि कृष्ण पक्षसँग इडा चल्ने, कुन कुन कति कति तारिक कति कति गते, जस्तो यो हाम्रो आइतबार सोमबार यसरी टाइमिङहरू यसरी यहाँ बताइएको छ कि यो ग्रह नक्षत्र अनुसार चाहिँ नि टाइमिङहरू छ। यसकै आधारमा चाहिँ जस्तो अहिले हाम्रो जुन 1-1.5 घन्टामा पनि किन चाहिँ नि स्वर बदलिनुपर्छ भनेर जुन अहिले मैले भने नि हो, यसरी सबै यो ग्रह नक्षत्र अनुसार एभ्री चाहिँ नि टाइमिङ अनुसार चाहिँ यो चाहिँ नि हाम्रो सन र मुनको चाहिँ यसरी यहाँ पोजिसन चेन्ज भइरहेको छ। जसरी जसरी यो ग्रहमा यो पोजिसन चेन्ज हुन्छ तसै, किनभने यत पिण्ड तत् ब्रह्माण्डे भनेको छ, ब्रह्माण्डमा जे चेन्ज हुन्छ हामीमा त्यही चेन्ज हुन्छ भनेर भनिएको छैन। यसरी ब्रह्माण्डमा चेन्ज भएपछि हामीमा पनि स्वर चेन्ज हुनु पर्यो। अब ब्रह्माण्डमा चेन्ज भयो हामीमा चेन्ज भएन भने के भन्छ भनेपछि त त्यही रोग लाग्यो, ब्रह्माण्डको प्रकृतिको हामी विपरीत गयौँ, त्यसपछि त अनिष्ट हुनु त स्वाभाविकै भयो है। भनेपछि त यसरी चाहिँ नि साइकलहरू छ होइन, यसरी चाहिँ नि प्रकृतिको साइकल अनुसार हामी त्यही अनुसारले हामीले आफूले आफूलाई लगिजानु पर्यो, अनि हामी पूर्ण स्वस्थ पूर्णतातर्फ अगाडि बढ्न सक्छौँ। भनेपछि त स्वर विज्ञानको माध्यमद्वारा हामी जीवनमा कसरी यसरी पूर्णतातर्फ अगाडि बढ्न सक्छौँ भन्ने कुराको एउटा टाइमिङको चाहिँ इक्जाम्पल यसरी चाहिँ नि ब्रह्माण्डको टाइमिङ अनुसार हाम्रो पनि टाइमिङ चल्नु पर्यो होइन। अब यसरी चाहिँ नि यहाँ बताइएको छ। अब यो कृष्ण पक्षदेखि यो प्रतिपदा द्वितीय तृतीयदेखि यो नम्बरहरू दिएको छ, तिथिहरू दिएको छ। यो तिथि यो त्यसै आएको होइन कि यस्तै यस्तै कुराहरूबाट चाहिँ बनाइएको हो। अनि यो अनुसार चाहिँ हाम्रो स्वरहरू कसरी कसरी चल्दै जान्छ, के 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 हुन्छ भनेर चाहिँ यो छ होइन। यो तिथिको कुरा यसरी आयो, कृष्ण पक्ष र शुक्ल पक्षमा के के हुन्छ बुझ्छौँ, यो पक्ष भनेको के हो भन्ने कुराहरू यसरी मैले आफ्नो एउटा नोट लेखेर राखेको थिएँ, यो नोट मैले हजुरलाई देखाएँ। अब फर इक्जाम्पल अब एउटा चाहिँ नि डे टु डे लाइफमा चाहिँ हुने कुरा, अब कोही मान्छेले चाहिँ हामीलाई फोन गर्यो, अब त्यो मान्छेको फोन उठाउने कि नउठाउने होइन, अब फोन उठाउँदाखेरि कसरी कुरा गर्ने त, यो भनेको मतलब त्यस्तो कुरामा पनि अब यो स्वर विज्ञानलाई कसरी लगाउने त हामीले भन्ने कुराको एउटा इन्ट्रेस्टिङ पक्ष क्या यो चाहिँ नि है। अब फोन आयो, अब फोन आउँदाखेरि दुई किसिमको फोन हुन्छ, एउटा चाहिँ कोही मान्छेलाई इम्प्रेस गर्नुपर्ने फोन हुन्छ, एउटा चाहिँ कोही मान्छेले हे यो मान्छेको फोन चाहिँ अबदेखि नआइदियो भने त यो मान्छेले बेकार मलाई डिस्टर्ब, यो मान्छेको फोन चाहिँ अबदेखि नआइदियोस् भन्ने एक टाइपको फोन हुन्छ। एक टाइपको फोन चाहिँ यो मान्छे फोन आयो, अब यसलाई झारा टारेर राखिदिनु पर्यो भन्ने टाइपको फोन हुन्छ। अर्को फोन चाहिँ यहाँहरू व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ होइन, एउटा कुनै बिजनेस कल आइरहेको छ भने त्यो त इम्प्रेसन गर्नु पऱ्यो आफूले होइन। हजुरहरू चाहिँ सेल्सम्यान हुनुहुन्छ भने त आफूले बोलेको बोली त ढ्याक्कै चाहिँ नि हुनु पऱ्यो, आफूले बोलेको आधारमा उस त्यो सामान चाहिँ सेल हुनु पऱ्यो कि सेल्स हुनु पऱ्यो होइन। भनेपछि त त्यस्तो किसिममा नि काम गर्ने मान्छेहरू हुन्छ कोही कोही होइन, अथवा चाहिँ नि त्यस्तो मान्छेले के गर्ने, अथवा हामी इन जेनरल ल फर इक्जाम्पल फोन आयो है त, इम्प्रेस गर्नु पर्यो त्यो मान्छेलाई भने के गर्ने र एबेन्डन गर्नु पर्यो भने के गर्ने, इम्प्रेस गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि फर इक्जाम्पल फोन आयो होइन, रिङ बज्यो, अब यहाँहरूले नस्ट्रिल चेक गर्नु, स्वर चेक गर्नुहोस् होइन। अब यसो हेर्दाखेरि मेरो लेफ्ट नस्ट्रिल चलिरहेछ, फर इक्जाम्पल लेफ्ट स्वर चलिरहेछ भने के गर्ने त भन्दाखेरि इन्हेल गर्ने, त्यो स्वरलाई चाहिँ नि भित्र नै रोक्ने, त्यसपछि अनि त्यो फोन पिक गर्दाखेरि लेफ्ट नस्ट्रिल चलिरहेछ भने लेफ्ट ह्यान्डबाट नै त्यो फोन पिक गर्ने, लेफ्ट इयरमा नै बायाँपट्टि कानमा नै त्यो मान्छेको चाहिँ नि फोन लगाउने, अनि जब त्यो मान्छेले हेलो भन्छ अनि मात्रै चाहिँ आफूले चाहिँ नि त्यो स्टप गरिरहेको ब्रिदलाई चाहिँ नि छोडिदिने अनि आफू बोल्न थाल्ने है। त्यो गर्नुभयो भने अब यहाँले बोलेको कुरा त्यो मान्छेले राम्रोसँग सुन्छ, त्यो मान्छेले हजुरको कुरा पत्याउँछ र हजुरको अथवा राम्रो इम्प्रेसन पर्छ त्यो मान्छेप्रति। अब त्यो मान्छेलाई चाहिँ नि त्यो आएको फोन चाहिँ आफूलाई चाहिँ नआओस् भन्न चाहनुहुन्छ भने यदि त्यो लेफ्ट नस्ट्रिल चाहिँ हजुरको चाहिँ नि अहिले चलिरहेछ भने त्यो बेलामा चाहिँ इन्हेल गर्ने होइन कि एक्जेल गर्ने, के अरे ब्रिदलाई चाहिँ बाहिरै होल्ड गरेर राख्ने, अनि तर विपरीत चाहिँ नि तर्फबाट फोन पिक गर्ने। अब लेफ्ट नस्ट्रिल चलिरहेछ, राइट ह्यान्डबाट चाहिँ नि ह्यान्ड पिकअप गर्ने, अनि त्यसपछि राइट इयरमा नै लगाउने, अनि त्यो मान्छेले हेलो भनेपछि अनि त्यसपछि ब्रिदलाई रिलिज गरेर अनि यहाँहरूले चाहिँ नि के गर्ने, त्यो मान्छेसँग फोनमा कुरा गर्न सुरु गर्ने। त्यो भएपछि के हुन्छ, त्यो मान्छेले चाहिँ हजुरको कुरा मन पर्दैन अथवा चाहिँ अर्कोचोटिदेखि त्यो मान्छेले लगभग लगभग फोन गर्न छोड्छ भनौँ न। भनेपछि त मान्छेलाई भगाउने तरिका के त्यस्तो हेर्नुहोस्। अब यसमा अनेक हुन्छ। अब कोही मान्छेले हजुरसँग केही कुरा काम लिन आयो भने अब त्यो मान्छेलाई कसरी भगाउने अथवा त्यो मान्छेको काम कसरी गर्ने पनि छ, अथवा घरको कोही मान्छेलाई काम कसरी लगाउने होइन। अब हजुरहरूलाई आज चाहिँ भाँडा माझ्न चाहिँ अप्ठ्यारो झ्याउ लाग्यो भने चाहिँ अब यो भाँडा माझ्दैन भनेर त होइन माझ्दैन, अब कसरी मजाउने त्यो होइन। अब त्यो भाँडा मजाउनु पर्यो अब त्यो कसैलाई चाहिँ त्यो मान्छेलाई कसरी भन्ने। अब त्यो म टेक्निक यहाँहरूलाई भन्छु, अब यो टेक्निक यहाँहरूले इम्प्लिमेन्टेसन गर्नु पर्यो होइन। इम्प्लिमेन्टेसन गरेर चाहिँ नि यसको रिजल्ट सेयर गर्नु पर्यो। ल
यो त आइडिया खतरा रहेछ त नि।
फोनको त अघि मैले भने होइन, फोन गर्दा के गर्ने भनेर। अब त गाह्रो काम छ त्यहाँ होइन, भाँडा माज्नु पर्यो, त्यो बेला अब के गर्ने
मलाई
आफूलाई माझ्न मन लागेको छैन।
फोनको चाहिँ मजा लाग्यो।
ठग विद्या पनि रहेछ यो।
ल। अनि ऊ होइन त हजुर, त्यो जुन कुरा चाहिँ नि पोजिटिभ छ त्यो कुरामा नेगेटिभ पनि हुन्छ हरेक कुरामा होइन। त्यही भएर चाहिँ नि यो होइन ऊहरू गर्ने मान्छेले चाहिँ नि के अरे ब्ल्याक चाहिँ नि म्याजिक भन्छन् नि, हो
Black magic.
ब्ल्याक म्याजिक
पोजिटिभ पनि हुन्छ, त्यो कुराको पोजिटिभ पनि हुन्छ, पोजिटिभ भएपछि त्यसको नेगेटिभ पनि हुन्छ।
यही होला।
गर्न खोजेको त राम्रै गर्न खोज्या हो नि, उसलाई भाँडा माझ भने हाम्रो इन्टेन्सन पो ए त्यो भाँडा मजाउने भने इन्टेन्सन पो नराम्रो हो त।
नेगेटिभ पनि।
त्यो कुरामा राम्रो इन्टेन्सनवाला काम लगायो भने त राम्रो पनि त भयो नि त्यहाँ होइन। सपोज आफ्नो अब त्यहाँ बच्चा बच्चीहरू छन् होइन, उनीहरूले पढ भन्दा पढ्न मान्दैनन्, अब कसरी भन्यो भने उनीहरूले त्यो कुरा पढ्न मान्ने भए, त्यही कुरा त हो नि। भाँडा माझ्ने भने त्यही कुरा हो, पढ्न मन भन्ने कुरा त त्यही त हो नि। त्यो कुरालाई त हामीले नेगेटिभली लिएको भएर नेगेटिभ भयो, त्यो मान्छेलाई काम गराउने हो। तर त्यही कुरा त उता ए चाहिँ नि पढ भन्दा पढिरहेको छैन उसले होइन, बच्चाहरूले पढिरहेको छैनन्, उनीहरूलाई त पढाउनु पर्ने छ। आफूले बोलेको कुरा चाहिँ उसले स्वाट्ट चाहिँ मानिहाल्न पर्ने छ भनौँ न होइन। हो।
यो फोन चाहिँ मलाई घत लाग्यो क्या, किनभने अब यो अलिक छिटै थाहा पाउनु पर्ने रहेछ, किन अब कानमा मजाले सुनिन्छ, अर्को कानमा कम सुन्ने बेलाको, अनि त्यो अब त्यो लाउनै नमिल्ने भयो क्या अब। अनि बानी सुन्ने बानी हुन्छ नि त फेरि।
हजुर हजुर। ल अब यसमा यहाँहरूलाई अब केही क्वेसन, केही जिज्ञासाहरू त्यस्तो केही कुराहरू छ त अब? ल अब हाम्रो शोभाज्यू, हाम्रो नम्रताज्यू, रोशनीज्यू, ल प्रतिमाज्यूले पनि अहिले एप्लाई गरेको भनेर भन्नुभयो होइन, यो कसरी अप्लाई गर्ने भन्ने एउटा मेरो यो इक्जाम्पल भने, तर अब डिटेलमा त भनेको छैन। डिटेलमा पनि अब भनौँ ल, अब अहिलेको यो एक घन्टा।
अब यसलाई पहिला लागू गर्नु पर्यो होइन, अनि के कस्तो हुन्छ त्यसपछि अनि बल्ल
हजुर।
अब
अनि यो हजुर स्वर चेन्ज गर्नलाई चाहिँ यो हात यसो लाने भन्ने
इम्प्लिमेन्ट गर्नु पर्यो।
हो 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 अँ त्यो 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 ए अँ त्यो बताइन्छ ल, त्यो मसँग यहाँ छ, म देखाउँछु है त हजुरलाई त्यो के हो भनेर।
सुनेको थिएँ। हात, हजुर, त्यो एउटा बताइदिनु पर्यो हजुर। यदि बायाँ दायाँ खोल्नु पर्यो भने।
हो हो, त्यसलाई चाहिँ अनि यस्तो यो योगदण्ड भन्छ क्या, यस्तो यो ऋषिमुनिहरूले चाहिँ यहाँहरूले चाहिँ यस्तो ट्याक्क चाहिँ यो हातभन्दा मुनि चाहिँ ठ्याक्कै यसलाई चाहिँ यसरी राखेर बसेको देखिन्छ होइन।
हजुर। हजुर। हजुर।
ठ्याक्कै यसलाई यस्तो यो हुन्छ, यो चाहिँ ठ्याक्कै यसरी राखेर बस्छन्, अनि उनीहरूले यसो रुद्राक्ष अथवा यसरी केही मालाहरू जपिरहेको हुन्छ नि।
हजुर।
माला गर्ने तरिका दिदी सुभाष।
माला जप्या देखिन्छ।
हो त्यही नै हो, त्यो माला जप्ने भनेको तरिका त्यो उनीहरूले त्यो माला कुनमा जपेको भन्दाखेरि सुषुम्ना स्वरमा जपेको हो कि। यसले चाहिँ उनीहरूले स्वर चेन्ज गरेको हो होइन, स्वर चेन्ज गरेर अनि उनीहरू चाहिँ सुषुम्ना नाडीमा बसेर त्यो जपेको हो। अनि त्यो ऋषिमुनि अनि त्यो बेलामा ठ्याक्क केही कुरा आशीर्वाद दिए पनि ढ्याक्क लाग्ने भयो, त्यही भएर त्यस्तो माला ल मलाई आशीर्वाद दियो भने चाहिँ ऊ ट्याक्क यसरी बस्या हुन्छ होइन।
ढ्याक्क लाग्यो।
अनि ठ्याक्क अनि उसले बोलेको यस्तो गर्नसाथ कुराहरू पुग्छ नि त्यहाँ। किन पुग्यो त भन्दा ऊ सुषुम्ना नाडीमा छ कि, उसले त्यो नाडीलाई चाहिँ नि चेन्ज गर्यो, घरि यता राख्ने घरि यता राख्ने, यता राखेर यता राखेर त्यो चेन्ज गरेको हो कि, सुषुम्नामा बसेको हो त्यो मान्छे चाहिँ कि।
जति बेला पनि सुषुम्नामा बसिरहने।
हो जस्तो अघि हजुरले वसुन्धराजीले भन्नु, यदि मेरो चाहिँ नि अब यो राइट चलाउनु छ भने अब मैले लेफ्ट मुनि चाहिँ यसलाई राखिदिने कि, एकैछिन अब राखेपछि आफ्टर 1 or 2 मिनटपछि अब मेरो राइट चल्न थाल्छ।
लेफ्टमा
तर राइटमा जानुभन्दा चाहिँ नि के हुन्छ भन्दाखेरि बिचको जुन त्यो न्युट्रल जुन मैले भनेको थिएँ नि, राइटमा जानुभन्दा पहिला बिचको चल्छ अनि बल्ल राइट जान्छ भनेपछि त बिचको के चल्छ, सुषुम्ना चल्छ होइन।
न्युट्रल।
अनि उनीहरूको चाहिँ नि सङ्कल्पद्वारा के हुन्छ भने प्र्याक्टिस भइरहेपछि उनीहरूको त्यो सुषुम्ना पनि अब धेरै बेर चल्न थाल्छ कि। जस्तो अहिले चाहिँ हाम्रो लेफ्ट र राइट जाँदा सुषुम्ना 4-5 सेकेन्ड मात्रै चल्छ अहिले चाहिँ हाम्रो भने, उनीहरूको चाहिँ अब यो प्र्याक्टिस गरिरहँदा त्यही सुषुम्ना नै आधा घन्टा, 1 घन्टा, 15 मिनट, 20 मिनट त्यसरी चलिदिन्छ कि उनीहरूको चाहिँ। अनि त्यही भएर उनीहरू चाहिँ त्यो ध्यानमग्न
अनि
अनि एउटा कुरा छ, यो सुषुम्ना धेरै चल्यो भने चाहिँ फेरि यसले उ गर्छ भन्छ नि त होइन,
के
अलि बिगार्छ भने जस्तो।
हो बिगार्छ हजुर, हामीलाई त बिगार्छ त, किन भनिस् न अघि भने नि जुन कुराको राम्रो पक्ष पनि छ त्यसको ठ्याक्कै त्यति नै दोबर नराम्रो पक्ष। अब किन बिगार्दैन ल हेर्छु, अहिले हाम्रो यहाँ सुषुम्ना चढे हामीलाई बिगार्दैन नि, बोल्न सकिँदैन, बोल्ने काम पनि भएन, खाने काम पनि भएन, हिँड्ने काम पनि भएन, काम लगाउनु पर्ने छ मान्छेलाई, त्यहाँ अब त्यहाँ भाँडा माझ्नु पर्ने छ, कहाँ सुषुम्ना चलेर भयो त हजुर? त्यहाँ भाँडा माझ्ने छ, राइट नस्ट्रिल चल्नु पर्ने नि त, कामै हुँदैन नि त, नत्र त बिगाऱ्यो त, बिगारेन त हजुर।
त्यही त।
अब त्यहाँ अब यात्रामा जानु छ, निक्लिनु छ, सुषुम्ना चल्नु भयो भने त्यो त झन् अशुभ हुन्छ होइन। अब यात्रामा निक्लिनु छ, सुषुम्ना चढेको त्यो अशुभ हुन आउँछ, त्यो निक्लिनै भएन घरबाट बाहिर, बिगाऱ्यो नि त त्यहाँ त, मेरो काम त बनेन नि त। भनेपछि अहिले हामीले काम गर्न पर्ने मान्छेको लागि सुषुम्ना चाहिँ नि बाधक भयो होइन। तर सुषुम्ना भने चाहिँ ध्यान गरेर बस्नेको लागि, उसले चाहिँ टक्क यहाँ बसेको छ, रुद्राक्ष जपेको छ, उसलाई त जतिखेर उसलाई त अरू चल्नु बाधक भयो अब त्यहाँ।
अनि त्यतिखेर चाहिँ फेरि त्यो ध्यान गरेर बस्दा चाहिँ जे सोचे त्यही पुग्छ भनेर भनेको सुनेको थिएँ होइन।
हो त्यो सुषुम्नामा चाहिँ अब जे सोच्यो त्यही पुग्यो। सुषुम्ना नाडी चलेको बेलामा चाहिँ त्यो बेलामा चाहिँ प्रकृतिले साथ दियो होइन। यो कुरालाई चाहिँ अनि साइन्टिफिकल्ली एक्सपेरिमेन्ट पनि गरेको छन् साइन्टिस्टहरूले। त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि सुषुम्ना नाडी चल्नु भनेको बिचको नाडी चल्नु, बिचको नाडी चल्नु भनेको राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियरको बिचको चाहिँ नि एउटा त्यो नाडी हुन्छ, त्यो एउटा चाहिँ नि त्यो जङ्सन एउटा पोइन्ट हुन्छ। त्यो पोइन्टलाई के भन्छ म एकछिनमा यहाँ
त्यो सन्ध्याकाल।
हो एक्ज्याक्टली हो हजुरले सही हो। सन्ध्याकाल हाम्रो यो दिनमा चाहिँ सन्ध्याकाल भनेको सुषुम्ना नाडी हो कि बिहान दिनबाट रात आउनुभन्दा, बिहान रातबाट चाहिँ दिन आउनुभन्दा पहिला के हुन्छ सन्ध्याकालीन भने चाहिँ नि त्यो सन्ध्याकालीन भनेको न लेफ्ट न राइट बिचको त्यो सुषुम्ना। त्यही भएर हामीले पूजाहरू आरती हो, पूजा आरतीहरू हामीले कुन टाइममा गर्नु भन्छ, सन्ध्याकालमा गर्नु भन्छ।
यहाँ हामीले बत्ती बाल्ने भन्छौँ नि त सन्ध्याकालमा,
किन
सन्ध्याकाल।
सन्ध्या आरती।
सन्ध्याकालमा सुषुम्ना नाडी चल्छ कि त्यो बेलामा पूजा गर्ने त्यो टाइम भनेपछि त पूजा गर्नुको लागि चाहिँ राम्रो टाइम चाहिँ कुन भयो त भन्दाखेरि सन्ध्याकाल। किनभने त्यो बेलामा नेचुरल्ली नै सन्ध्याकाल भन्नु नै मैले भने नि यत्पिण्ड तत् ब्रह्माण्ड, ब्रह्माण्डमा जे भइरहेको छ हामीमा त्यही भनेपछि त ब्रह्माण्डमा क्लक घडी सिफ्ट हुँदैछ, हामीमा पनि घडी सिफ्ट भयो।
हामीमा पनि दायाँ चलेको छ भने बायाँ, बायाँ चलेको दायाँ, तर त्यो जानुभन्दा पहिला एकैछिन त्यहाँ सुषुम्नामा बस्छ। अनि त्यही बेलामा पूजा आरतीहरू गर्ने, ध्यान गर्नु, मेडिटेसन गर्नु भनेको कारण त्यही हो। सन्ध्याकालीन आरती, सन्ध्याकालीन वन्दना भनिन्छ नि, त्यही नै हजुर हो। ल एक्ज्याक्ट ल हो, यो कुरा हामीलाई त्यसरी चाहिँ नि थाहा भएको, तर ठ्याक्क चाहिँ नि योसँग रिलेटेड गर्न नसकिएको। अनि रिलेटेड गर्न नसकेसम्म हामी सफलता प्राप्त गर्न सक्दैनौँ भनेपछि त कुन समयमा के गर्ने थाहा पायौँ भने सफलता प्राप्त भयो।
हजुर।
भनेपछि त्यो बेलामा हामीले ध्यान गऱ्यौँ भने राम्रोसँग ध्यान लाग्ने भयो सन्ध्याकालमा, होइन? अथवा चाहिँ नि अब नाडी चाहिँ नि बदल्ने यसले, अथवा जेले पनि बदल्न सकिन्छ, हात राखेर अथवा यहाँ
अथवा हात मात्र राखे पनि हुन्छ क्या अरे, होइन हजुर?
हात मात्र राखे पनि हुन्छ, अनि यसरी सुत्दा पनि हुन्छ, सुत्यो भने पनि हुन्छ, होइन?
यसरी हात मात्र यसो गरेर। यसो।
अनि यो थाहा पाएपछि चाहिँ के भन्दाखेरि कुन बेलामा के कुरा चाहिँदो रहेछ भने थाहा पायौँ, अनि त्यही अनुसारले लाभ लिने। जस्तो हाम्रो पुष्पाज्यूले नराम्रो हुन्छ भने, नराम्रो भनेको मतलब त्यसको विपरीत कार्य गरियो भने नराम्रो हो, होइन? अब त्यही अनुसारको कार्य गर्यो भने त राम्रो भइहाल्यो नि सबैको।
ध्यानमा बस्दा राम्रो भयो होइन, भनेको पुग्ने भयो।
अब जब ध्यानमा बस्ने, भजनहरू गर्ने, सत्सङ्ग।
गाउने हो। मैले जुन भने नि साइन्टिफिक अनुसार चाहिँ लेफ्ट र राइट चल्नु भनेको लिम्बिक सिस्टम भने चाहिँ नि हाम्रो लिम्बिक सिस्टम भनेको हात खुट्टाहरू चल्ने काम गर्ने, होइन? राइट र लेफ्ट चल्नु भनेको केही न केही कुरा चल, तैँले केही न केही काम गर है भन्न खोजेको कि कर्म, प्रकृतिले हामीलाई कुनै पनि बेलामा जतिखेर पनि कर्म गर्न लगाउँछ, जतिखेर पनि केही न केही काममा चाहिँ हामीलाई व्यस्त हुन लगाउँछ, हामी केही न केही कुराहरू गरेर बस्छौँ कुनै पनि बेलामा, कर्म गर्नुपर्छ नि। हो भनेपछि कि त यो चल्छ कि त यो चल्छ, त्यो कर्म गराएको हो कि प्रकृतिले, प्रकृतिलाई चलाएको हो। तर यदि हामीलाई ध्यानमा जानु छ, प्रकृतिबाट माथि पञ्चतत्त्वबाट बाहिर जानु छ भने त ध्यान समाधि जुन भनिन्छ नि त्योबाट बाहिर जानको लागि त सुषुम्ना लगाउनु पर्यो भनेपछि त अनि
अनि यो हाम्रो मेरुदण्डमा चाहिँ त्यो सुषुम्ना नाडी र इडा नाडी त्यो पिङ्गला कसरी बस्यो?
त्यो त अब यो प्राणमय कोष हजुर यो चाहिँ होइन, त्यो कुरा चाहिँ हामी बाहिरबाट देखिने चाहिँ हुँदैन, त्यो चाहिँ एउटा इनर्जीको एउटा च्यानल गरेर बसेको हुन्छ। जसरी पृथ्वीमा चुम्बक छ, त्यो चुम्बकको चाहिँ रेह छ, त्यो कसरी भयो त्यो चुम्बक त हामी देख्दैनौँ, तर पृथ्वी त चुम्बक हो होइन।
हजुर हजुर।
नर्थ पोल र साउथ पोल छ त्यहाँ, ठ्याक्कै यहाँनिर नर्थ छ यहाँनिर साउथ छ भनेर चाहिँ त्यहाँ पनि, तर के छ त्यो भित्री रूपमा एनर्जी छ नि त, इनर्जी हो नि त्यो त, बाहिरीमा त ढ्याक्क देख्दैनौँ हामीले। हो त्यही नै कुरा जुन अब यो औरा पनि भन्छ, हाम्रो वरिपरि भएको जुन यो औरा जुन छ, जुन यो कलरहरू जुन छ, हामीले आँखाले त देख्न सकेको छैनौँ होइन, किन हामीमा हाम्रो यो इन्द्रियहरूमा लिमिटेसन छ क्या हजुर। त्यही कुरालाई पानीमा भएको कीटाणु पनि त अहिले हामी आँखाले देख्दैनौँ, माइक्रोस्कोप लगायो भने त कीटाणु कीटाणु देख्छौँ पानीमा हामी होइन। भनेपछि त हामीले पानी खानु भने नि किरा खाएको त हो नि होइन, त्यो किरा देख्यो भने त पानी खान सकिँदैन होइन। भने जस्तै गरी हजुरले भने चाहिँ सुषुम्ना इडा पिङ्गला नाडी भनेको त्यो सूक्ष्म रूपमा अवस्थित छ। हाम्रो यो आँखाले यो पञ्च इन्द्रियले देखिँदैन, छैटौँ इन्द्रिय जब हामी जागृत गर्छौँ अनि मात्र देख्छौँ। ऋषिमुनिहरूले त्यो कुरा देखे, त्यसको त्यही भएर चक्र भने, इडा पिङ्गला भने होइन। अब इडा पिङ्गला सुषुम्ना, अझ सुषुम्ना नाडीभित्र नि अर्को तिनवटा नाडी हुन्छ फेरि होइन, ब्रह्म नाडी अनि अर्को के दुईवटा के नाडी भन्छ होइन। भनेपछि त अनि त्यसको बारेमा त अझ चाहिँ नि ज्ञान हासिल गर्नु पऱ्यो हामीले, त्यसको अझ बृहत् कार्यहरू छ त्यसरी डिटेलमा जाँदै गएपछि त होइन। त्यस्तो हजुर त्यो चाहिँ नि प्राणमय कोषको चाहिँ शरीर भएको हुनाले मनोमय कोष प्राणमय कोषतिर हामी गयौँ। हाम्रो यो अहिलेको यो दृष्टिले चाहिँ देख्न सकिँदैन।
होइन, अब मैले अहिले हामी यति धेरै छलफल गरे पनि मेरो चाहिँ आफ्नो आफ्नै ब्रिदिङको प्रब्लम पहिला होइन, मेरो दुइटै नाक मजाले चल्दैन थियो होला सायद, अहिले चाहिँ अलिक चले जस्तो लाग्छ, म अनुलोम विलोम धेरै गरेको हुनाले होइन, कहिलेकाहीँ जबरजस्ती पनि गरेको छु है। अनिखेरि त्यो गीत पनि छ नि एउटा, जबरजस्ती गरिकन माया कहाँ पाइन्छ र लाटो भइकन माया कहाँ लाइन्छ र भन्ने एउटा गीत पनि छ होइन। अनि त्यो जबरजस्ती गर्दा गर्दा नाक चाहिँ खुलेको, अलिकति खुलेको जस्तो महसुस भएको छ होइन। तर जसको चाहिँ नाक नै खुलेको छैन भने उसको इडा पिङ्गला सुषुम्ना कसरी चल्छ भन्ने।
ए अँ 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 हो, त्यो बाहिरी रूपमा चाहिँ हामीलाई त्यो बन्द भएको जस्तो त लाग्छ हो, त्यो हुन्छ। तर यो जुन श्वास भनेको त प्राण जाने हो नि त, त्यो नाक खोलेर पुरै हावा सुई सुई जानुपर्छ भन्ने छैन। कोही कोही बन्द हुने मान्छेहरूको चाहिँ नि प्राणको आवागमन त भइरहेको हुन्छ, त्यो त सूक्ष्म चिज हो नि त, यो त सूक्ष्म ट्राभल त गरिरहेको हुन्छ। उयो डाइरेक्ट यसरी हेर्दा थाहा पाउँदाखेरि नथाहा पाइएला, कहिले काहीँ ला मेरो कुन नाडी भनेर नथाहा पाइएला होइन। त्यसको लागि चाहिँ जुन हामीले चाहिँ नि पहिला एउटा चाहिँ नि नस्य चाहिँ नि एउटा विधि गरेको थियौँ नि, जुन त्यो जलनेतीहरू गर्ने होइन, अनि त्यो नस्यहरू जुन गऱ्यौँ भने पनि नाक चाहिँ राम्रोसँग खोलिदिन्छ त्यसले, अनि त्यसपछि यो थाहा पाउनलाई सजिलो हुन्छ। त्यो टेक्निकहरू त अनेक छन् नि हजुर, तर प्राणको चाहिँ आवागमन चाहिँ गइरहेको हुन्छ है। त्यो नाक त्यो बन्द भयो भन्दा त्यो फिजिकल्ली चाहिँ नि त्यो यो चाहिँ हाम्रो बन्द भएको हो होइन, साइनस चाहिँ नि ब्लक भएको हो, तर प्राणको आवागमन त भइ नै रहेछ। त्यो त सूक्ष्म।
होइन, अनि मलाई अझै फेरि अझै क्वेसन गर्न मन लाग्यो होइन, त्यो हुन्छ किनभने नाकको दुईटा उसले त अब सूर्य इडा पिङ्गला त्यो त हो नि त होइन, पिङ्गला होइन।
हजुर हजुर एकदम हो,
अनिखेरि अब जब एउटा चाहिँ बाधक छ एकातिर चाहिँ भनेपछि त त्यसले एक्टिभली काम गर्छ कि गर्दैन?
गर्छ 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 गर्छ, काम चाहिँ गर्छ हजुर, काम गरिरहेको हुन्छ हजुर। हो, त्यो बाहिर रूपले हामीलाई फिजिकलमा मात्रै त्यस्तो बाधक देखिएको हो, तर यो सूक्ष्म चाहिँ नि शरीरको चाहिँ नि प्राणमय कोषको काम भएको हुनाले त्यो प्राणको चाहिँ नि आवागमन त भइरहेको हुन्छ, बाधा गर्दैन हजुर।
फेरि यस्तो हुन्छ नि भन्छन्, फेरि बडीको चाहिँ आफ्नै आफ्नै छ नि त एनर्जी होइन, बडीले त उसले त हामीले कुलो खने भन्दा उसले कतिवटा कुलो खन्छ कतिवटा बन्द गर्छ हामीलाई थाहा छैन नि त्यो त होइन।
रिदम छ, थाहा हुन्न हजुर। हो,
बडीको आफ्नै इन्जिनियरिङ त छ नि त।
छ छ छ, क्लक छ, साइकल छ, बडी क्लक छ, साइकल।
बडी क्लक।
अनि अब जुन चाहिँ बन्द भयो होइन, अब नोस्ट्रिल जुन चाहिँ राइट लेफ्ट, अब लेफ्ट बन्द छ भने हामीले लेफ्टलाई बन्द गरेर राइटलाई बढी चलाउनु पर्यो कि लेफ्ट खोल्नलाई कसो गर्नु पर्यो त्यसलाई?
ए हजुरको जस्तो चाहिँ नि अब यो लेफ्ट बन्द छ भने अब यता राइट बन्द गरिदिने, राइट बन्द गरिदिएपछि लेफ्ट आफै अटोमेटिक खोल्छ।
हजुर,
जुन बन्द छ त्यसको अपोजिटपट्टि चाहिँ हजुरले बन्द गरेर त्यसबाट सास लिन थाल्नुभयो भने त्यो खुल्न थाल्छ, अनि त्यो खुल्छ।
अपोजिटपट्टि गर्नु पर्यो।
अरू कसैको केही जिज्ञासाहरू कसैको केही छ भने
अनि मैले विचार चाहिँ कहिलेकाहीँ चाहिँ त्यो अब म चाहिँ प्राणायाम गरेर खोलेको थिएँ होइन, कहिलेकाहीँ चाहिँ त्यो मन्त्र उच्चारणहरू गरिरह्यो भने धेरै बेरसम्म त्यो गइँदो रहेछ जस्तो लाग्यो।
त्यसले पनि लैजान्छ। हो, त्यसले पनि सुषुम्नामा लैजान्छ, त्यसले पनि लैजान्छ। त्यो डिपमा जान साथै थिटा वेभ भनेर भनिन्छ। हाम्रो चाहिँ अहिले यो बिटा हुन्छौँ हामी, बिटाबाट मन्त्र उच्चारण गरिरहँदा बिटाबाट हामी अल्फामा जान्छौँ, अल्फाबाट थिटामा जान्छौँ कि। त्यो थिटामा जानु भनेको सुषुम्ना ओपन हुनु हो, त्यहाँबाट पनि जान्छ। आइदर यताबाट ओपन गर्ने, आइदर त्यताबाट पनि आउने, त्योले नि सुषुम्ना।
अनि अब हामीले त्यो प्राणायामहरू गरेको होइन, मन्त्र पनि अब सिक्यौँ हामीले होइन, मन्त्र पनि सिक्यौँ, कहिलेकाहीँ त यो मन्त्र पनि सिकेर भनेर बस्नु पर्यो एक दिन कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ नि मलाई।
हो,
अनि त्यो गर्दाखेरि त अनि
खुल्छ, दुइटै नाकबाट खुल्छ।
10 मिनट पनि भएको छैन, कहिलेकाहीँ 15 मिनट प्राणायाम गर्दा पनि मजाले खुलिरहेको हुँदैन, 10 मिनट मन्त्र उच्चारण गर्दाखेरि खुल होइन।
हो, खुल्छ। हो, त्यो पनि हो। किन भन्दाखेरि नि त्यो हजुरले एक स्टेप माथि गयो, यो चाहिँ नि प्राणमय कोषको साधना भयो, यो प्राणायाम मात्रै गर्दा।
हजुर।
मन्त्र भने चाहिँ त्यो मनोमय कोषको साधना भयो कि, त्योभन्दा हायर भयो, त्योभन्दा माथि हायर गएपछि लोवर कुराहरू खुल्छन्, ओपन हुन्छ। त्यही भएर जस्तो योग जुन हामीले फिजिकल योग गर्छौँ नि, फिजिकल योग गर्नुभन्दा प्राणायाम गर्न राम्रो, प्राणायाम गर्नुभन्दा ध्यान गर्न राम्रो भनेर जुन भनिन्छ नि, त्यो किन भनेको भन्दाखेरि माथिल्लो चाहिँ नि त्यो लेभलको गरिएपछि त्यो तल्लो लेभलमा चाहिँ आफै अटोमेटिकल्ली काम हुन आउँछ। हो, त्यो पनि ल हजुरले यसरी चाहिँ नि आफैले गरेर चाहिँ नि यसरी प्रुभ गरिस्यो नि, यो हो नि त राम्रो कुरा त। आफैले चाहिँ नि यो कतै नपढिकन, कुनै शास्त्र अनुसार नगरिकन आफ्नै जीवनमा चाहिँ हजुरले लगाएर गरिस्यो।
अनिखेरि अनि होइन, म अलि यस्तो गुरुहरूको पनि कुराहरू सुन्दाखेरि अनि अब जब जागा तब सबेरा भन्छ नि होइन, होइन।
हो,
अनि अलिअलि म अलि फटा मान्छे पनि हो क्या, अनि बिहानै बिहानै उठेर पूजा गर्ने मेरो बानी नै छैन होइन।
होइन, एकदम राम्रो नि हजुरले आफूले आफूलाई बुझाउनु।
अनिखेरि अनि तर नखाई पूजा गर्ने चाहिँ छ, कहिलेकाहीँ 2 बजे 4 बजे 5 होइन 3 बजेसम्म नि, अनि बिहानको बत्ती 3 बजे बाल्छु होइन। अब प्रकृतिको हिसाबले त हो, तर मेरो मनले जितिसक्यो अब होइन होइन।
केही छैन त्यस्तो त के।
अनिखेरि अनि त्यो हुँदाखेरि अब अनि कहिलेकाहीँ त के सत्य के असत्य भन्ने खालको पनि
ठिकै, धेरै बुझेपछि पनि अनेक हुन्छ होइन, त्यो ठिकै हो, त्यस्तै हो।
अनि त्यो भएर नबुझ्नु जस्तो पनि लाग्न थाल्यो।
होइन, ठिकै हो। अनि हाम्रो सुदीपजीको केही छ त, हजुरलाई केही जिज्ञासा छ, हजुरले केही थाहा पाउनुभयो त, इन्ट्रेस्टेड हुनुहुन्थ्यो हजुर होइन? अब के छ हजुरलाई फर्स्ट डेदेखि क्लास लिन हजुर रेडी हुनुहुन्छ त, के छ?
म इभिनिङमा जहिले पनि एभाइलेबल छु।
ए हो, ल ठिक छ। ल भनेपछि अब यो थर्सडेदेखिको क्लास लिनलाई को को रेडी हुनुहुन्छ त, ल भन्नु, कसलाई लिउँ जस्तो
हजुर।
म पनि रेडी छु।
लाग्यो? ए हजुर रेडी है।
म पनि रेडी हो।
हामी पञ्चयोगिनी रेडी हो।
ए ल हजुर अघि नै रेडी होइन, त्यही त, ल ठिक छ, हुन्छ।
हजुर।
ल अब
थर्सडे कतिवटा सेसन हुन्छ? कतिवटा?
कतिवटा हुन्छ?
हजुर।
ए यो त अब आफूलाई जति लिन मन लाग्छ त्यति, हजुरलाई एउटा लिनु मन लाग्यो एउटा, दुईवटा लिनु मन लाग्यो दुईवटा, तिनवटा, त्यो त आफ्नो हिसाबले।
गइरहन्छ।
यति डिप छ, अब जति लिए पनि
ए त्यही भएर यदि त यो त कहिले जति कुरा गरे जति क्लास लियो भने सकिँदैन यो है, त्यो सही भन्नुभयो क्या उहाँले, हो यो छ।
त्यही त, जान्नलाई धेरै बाँकी छ।
हेर्दै जाउँ अहिलेको हिसाबमा 1-2 महिना,
जान्नलाई धेरै बाँकी।
पहिला आफूलाई कन्ट्रोलमा लिउँ अनि त्यसपछि।
अहिलेको हिसाबमा।
अहिलेसम्म हामीले यादै नगरिरहेको, ख्यालै नगरिरहेको कुराहरू अब सिक्नलाई जति पनि छ।
हो, अब जति हामीले टाइम दिन सक्छौँ त्यति समय भनौँ न, अब त्यही हो। अब अहिलेलाई
हजुर।
हजुर।
टेन्टेटिभली सुरुमा 1-2 महिना राखौँ न ल, मिनिमम।
हजुर, यो अर्को हप्तादेखि हुने होइन थर्सडे?
यही थर्सडे, यही विक, यही हप्तादेखि नै हो।
यही हप्तादेखि? ए हजुर। अँ।
त्यसले गर्दाखेरि अब मिनिमम त्यही राखौँ, 1-2 महिना जस्तो राखौँ होइन। म्याक्सिमम त अब हामी अब फिल्टर हुँदै जान्छौँ, कसैलाई जे जे कुराहरू इन्ट्रेस्ट लाग्दै जान्छ त्यो बढाउँदै जाने होइन, त्यही त हो।
समय मिलाउँदै जाने होइन, परिवारलाई पनि मिलाउँदै जानु पर्यो फेरि
हो, मिलाउँदै
मेरो।
होइन।
जानुपर्ने त्यही
बेलुका भनेको परिवारको टाइम हुन्छ होइन।
हो नि।
हामी सबै परिवार भएको मान्छेहरू भएको।